135लाई काट्न सकेन होइन।
काट्नु सकेन। यो अब केही दिन यो फन्डामेन्टलले अलिकति यताउता गर्छ कि यो रिपोर्टहरूको कारणले मान्छेहरू कति असहज स्थितिमा हुन्छ नि। मान्छेले माथि बढ्ने भन्दा पनि आफ्नो कुनै नराम्रो रिपोर्ट आएको त्यो हिसाबले केही छ भने त्यसलाई एडजस्ट गर्छ होइन। त्यो कारणले चाहिँ अलिकति स्टप लस गर्ने या चाहिँ तलतिर गएर चाहिँ एभरेज गर्ने त्यो खालको रणनीति लिइरहेको हुन्छ होइन। अब कुनै चाहिँ भनौँ न पोजिसन चाहिँ माथितिरको छ भने माथि फालेर तलतिर लिन खोज्ने त्यस्तो खालको गर्छ होइन, त्यही भइरहेको हो। अनि अर्को कुरा चाहिँ के हो भने रिपोर्ट नराम्रो कुनैको छ भने बाईतिर चाहिँ मान्छे नबस्ने होइन, त्यो खालको हुन्छ। अनि जोसँग होल्डमा छ उसले चाहिँ माथि गएपछि फाल्छु, तल गएपछि होइन म फाल्दिनँ भनेर होल्ड गरेर एक दुईजनाले चाहिँ आतेर ट्रेडरहरू या कसैले भनौँ न सानसानो किताब भएकोहरूले तल तल भए पनि फालेर निस्किने हुन्छ। त्यसले गर्दाखेरि किन्ने मान्छे अगाडि नबढ्ने, बेच्ने मान्छेले चाहिँ अलिकति सस्तैमा भए पनि बेच्ने, ह्यान्ड चेन्ज गर्ने भन्ने हिसाबले हुँदाखेरि अलिकति तल चाहिँ आउन खोज्छ, त्यो खालको भएको होला। अब त्यसले गर्दाखेरि नेप्सेमा चाहिँ के गर्छ भने नेप्सेमा इफेक्ट चाहिँ कस्तो हुन्छ भने किन्ने मान्छे अगाडि नबढ्ने अनि प्यानिक भएर एक दुईजनाले चाहिँ अलिअलि तल गर्दै बेच्दै जाने हुँदाखेरि रिपोर्ट आएको समयमा चाहिँ त्यस्तो हुन्छ। अब ब्याङ्क इन्सुरेन्स, ब्याङ्क फाइनेन्सहरूको चाहिँ लगभग आजकोसम्म हेर्दाखेरि सबै आयो। मैले भर्खर त्यो रिपोर्टहरू हेर्दै थिएँ, आज बिहानसम्ममा सबै आइसकेको रहेछ। त्यो हिसाबले चाहिँ अब जति भयो त्यो अनुसारको एडजस्टमेन्ट हुनसक्छ होइन। एडजस्टमेन्ट भन्दाखेरि तपाईँको एक दुई दिन त इफेक्ट हुन्छ नि त रिपोर्ट आउँदाखेरि। अब हुन त हामीले त्यसलाई क्यान्डलमै भइसक्यो भनेर भन्छौँ, त्यही पनि मान्छेहरू त कति पछि पनि रियाक्ट गर्छन् नि, त्यो कारणले चाहिँ सायद भएको हुनसक्छ। र रिपोर्ट आउँदा आउँदै पनि तलको लेभलहरू हायर लोजहरू चाहिँ नभत्काएको हुनाले अहिलेसम्म चाहिँ ठिकै मान्न सकिन्छ। भोलिको हेरौँ, भोलि मैले चाहिँ भोलि आजको क्यान्डलसम्म पनि मार्केट चाहिँ माथि नै जाने जस्तो देखिएको छ। अब भोलिको हेरौँ, भोलि मैले एक्सपेक्टेसन त मेरो माथितिरकै छ होइन अहिलेसम्म चाहिँ, बाँकी त अब मार्केटकै हातमा छ।
अनि एकैछिन यदि त्यो माथि चाहिँ अब तल चाहिँ त्यसलाई भत्कायो भनेदेखि तल आउने ठाउँ भने कहाँसम्म देख्नु भएको छ त स्वरूप सर तपाईँले?
तल आउने कहाँसम्म भन्दा पनि म चाहिँ तल भन्दा पनि माथि भन्न रुचाउँछु। तल भत्किएपछि भनौँला, भत्किएपछि चाहिँ म धेरै तल भन्न जान्छु होला, त्यही भएर अहिले नभनौँ।
ए त्यही भने ल ठिकै छ, ठिकै छ, अब के गर्नु त, हुन्छ।
यो ठाउँबाट तलको लेभल भत्क्यो भने मेरो लागि चाहिँ हाम्रो विष्णु सरले भनेको लेभलभन्दा पनि अझै तल हुन सक्ला होइन। त्यही भएको हुनाले मैले चाहिँ अहिले नै त्यो लेभलहरूतिर मैले हेरेको छैन, किनभने आफ्नो एक्सपेक्टेसन माथि छ।
ए
तल तल हेर्ने हो भने त आफू यो ठाउँमा किन बस्नु पऱ्यो र सेल गरेर निस्किने हो होइन, दुईवटा मध्ये एउटा गर्नु पर्यो।
ठिक छ, ठिक छ, त्यही भने हस्, धन्यवाद। ल त्यही नै अब सुन्नु, ल अब अरू साथीहरूको कुरो सुन्नु।
हाम्रो क्लाउड सर सुत्नु भएको क्या हो? Hello hello cloud sir,
अनि स्वरूप दाजु, त्यो हाइड्रो रिटेस्टमा गएको कि तपाईँले पहिला 3700भन्दा तल गयो भने फल ब्याक राम्रै हुन्छ भन्नुभएको थियो। एकचोटि रिटेस्ट मान्नुहुन्छ कि 2700भन्दा माथि सस्टेन नहुँदासम्म हाइड्रोलाई कसरी हेर्नुभएको?
कति भन्नुभएको? तपाईँको कुरा अलि थर्क्यो।
3700भन्दा माथि रिटेस्ट मान्नुहुन्छ कि कसरी हो? 3700भन्दा माथि सस्टेन नहुँदासम्म हाइड्रो इन्डेक्सलाई कसरी हेर्नुहुन्छ भनेको?
3700 ब्रेक भइसकेपछि नै हो यति खसेको होइन। अब त्यो लेभल त धेरै माथि छ अहिले, हो कि होइन? अब 3700 चाहिँ माथिबाट ब्रेक गर्ने बेलाको कुरा भयो, त्यो भइसक्यो। त्यो भइसकेपछि तपाईँको सायद तपाईँले मैले भनेको कुरा सुन्नुभएको हुनाले भनेको हो भने त्यहाँबाट त पुरै आउट नै थियो होइन। त्यसपछि यो अहिले चाहिँ त्यो लेभल होइन कि तपाईँको यो 3560कै लेभल ब्रेक गरेर अहिले त्यही ठाउँमा सस्टेन भइरहेको हुनाले अहिलेसम्म पनि यसमा चाहिँ माथितिर हेर्न सकिन्छ। रिसेन्ट टार्गेट भनेको दुईटा क्यान्डल माथि अपसाइड सानो टार्गेट।
अनि ओभरअल के अरे नेप्सेलाई कति सर्ट टाइमलाई हेर्दाखेरि यो 90लाई भन्दा तल ब्रेक हान्ने र मिड टर्मलाई यदि लङ टर्मलाई हो भनेपछि 50लाई हेर्ने हो र सर? स्वरूप सर कस्तो हो?
50 भनेको कति? कति से 50?
त्यही अब आउने तलको 50 भनौँ अनि 90 सर्ट टाइमलाई अब गरेको 50भन्दा तल स्टप लस हुन्थ्यो, यो 90लाई नै छुइरहेको छ, 90भन्दा तल सर्ट टाइम। यदि मिड टाइम र अलिकता हेर्दाखेरि 50भन्दा मुनि आयो भने फाल्ने हो कि कस्तो हो र, लक्छ कि कस्तो हो?
त्यो गर्दाखेरि पनि हुन्छ, त्यो गर्दाखेरि पनि हुन्छ। 50तिरबाट तपाईँले चाहिँ डिसिजन गर्दाखेरि चाहिँ हुन्छ होइन। अलि स्टप लस चाहिँ अझै तल राख्ने हो भने त्यो ठाउँ चाहिँ उपयुक्त हुन सक्ला।
अनि आवरलीलाई त आज रेस्पेक्ट गर्यो 90लाई होइन, भोलिकोले यदि इफ 90भन्दा तलतिर फर्स्ट आवरमा क्लोजिङ हुन खोज्यो भनेपछि सर्ट टर्मलाई त बियर हुने भयो होइन र कसो?
हो हो
भनेपछि अहिले तपाईँको त जल्दो बल्दो भनेको जलविद्युत मात्र हो, हाइड्रो, अनि यसलाई सपोर्ट दिनु त अरू पनि इन्डेक्स आउनु पऱ्यो नि एउटैले माथि। हामीलाई त अहिले इन्डेक्स अदर सेक्टरमा चाहिँ सेलिङ आइरहेको रहेछ यसो हेर्दाखेरि, अदर अनि अरू कति कतिमा सेलहरू आइरहेको रहेछ ब्याङ्किङ स्याङ्किङमा।
छ, कन्ट्रिब्युट गर्न सक्नेहरू छ नि, जस्तै होटेल छ, डेभलपमेन्ट छ होइन। आज माइक्रो फाइनेन्स पनि चल्न खोजेको थियो, त्यसै गरेर तपाईँको म्यानुफ्याक्चरिङ पनि चल्न खोजेको छ होइन। इन्भेस्टमेन्ट त धेरै माथि नै भए पनि त्यो पनि चल्न खोजेको छ, गर्छ नि कन्ट्रिब्युट तपाईँको
इन्भेस्टमेन्टमा त ट्याक्कै रेजिस्टेन्सबाट नै ठक्कर खाएर झरेछ हिजोबाट होइन र?
केमा?
इन्भेस्टमेन्टमा ठ्याक्कै रेजिस्टेन्सलाई नै टच गरेर खस्न लाग्यो होइन र?
त्योभन्दा पनि यो चाहिँ सानोमा थर्ड वेभको नजिक पुगेको हो।
यसो साइडवेजमा हेर्दाखेरि यो इन्डेक्सभन्दा पनि स्क्रिप्टलाई फलो गऱ्यो भने कमाइने रहेछ त, यो इन्डेक्सलाई त छोड्दैन। अब स्क्रिप्टहरू चलिरहेको छन्, जहिले स्क्रिप्टहरू चोइस गर्न सक्यो त्यसैले कमाउने।
हो, स्क्रिप्टलाई फलो गर्नु न। इन्डेक्स चाहिँ किन भन्न रुचाउँछ भने त्यसले कसैलाई पनि अप्ठ्यारो पार्दैन नि। अब तपाईँले कुनै स्क्रिप्ट भन्नु भने त्यो चाहिँ तल खसिरहेको छ, खस्न सक्छ भनेर भन्दाखेरि आधालाई मनपर्छ, आधालाई मन पर्दैन होइन।
अब कुनै हाइड्रो पावरहरू उँधो तलतिर लागेको छन्, कति माथितिर सर्किट हानिरहेको छन्। अब म्यानुफ्याक्चरिङमा पनि त्यही भइरहेको छ, सबैमा एउटा सिलेक्टिभ स्क्रिप्टहरू मात्र चलिरहेको छ।
हजुर,
यसो न के अरे यो आफ्नो बस्या सरको हेर्दाखेरि त त्यही पोइन्टमा आउँछ जस्तो लाग्छ मलाई पनि। यसो न वैशाख यो आउने स्विङहरू अब एउटा लामो स्विङ खान पाउने भनेको असार साउनतिरै होला जस्तो लाग्छ सर। अब अरू खोइ त्यही हो।
लामो स्विङ होइन कि तपाईँको तलको लेभल पार गऱ्यो भने लगभग 3-4 महिनासम्म चाहिँ केही पनि खान पाउँदैन।
त्यही भनेको अब तलतिर गयो भने त त्यही साउन भदौ कहिले असार भन्दा आसपासमा मात्र
उहाँले त झन् अर्को एउटा प्रोस्पेक्ट पनि अस्ति नै मैले भन्दै गर्दाखेरि बरु ट्रायङ्गुलर फर्ममा हुनसक्छ कि भन्ने कुरा गर्नुभएको छ।
नोटिस।
त्यो ट्रायङ्गुलर फर्म भनेको धेरै लामो रहन्छ। ट्रायङ्गुलर फर्ममा चाहिँ तपाईँको साइडवेजमै लगभग तपाईँको त्यो 18-22 को जस्तो खालको हुन्छ नि, माथि तल गर्ने, त्यो खालको गर्न पुग्छ। त्यो खालको गर्न पुग्ने हो भने अझै लामो समय लाग्छ होइन। त्यो खालको उहाँले चाहिँ हुन सक्ने सम्भावना छ भन्नुभएको छ, तर त्यो सम्भावना अहिले नै हेर्न मिल्दैन, किनभने एबी मात्र भएको छ, सी भएर फेरि डी भएर ई भएर त्यो गर्दाखेरि त धेरै लामो हुन्छ होइन। त्यही भएको हुनाले अहिले नै भन्न चाहिँ सकिँदैन। सबभन्दा सर्ट भनेको तपाईँको माथितिरको एउटा लेभल अस्तिको अप्पर हाईको लेभललाई ब्रेक गर्नु हो। त्यो ब्रेक गरेर तल आउँदाखेरि पनि एउटा सानो वेब चाहिँ कम्प्लिट भएको देखिन्छ। त्यही भएको हुनाले मैले सबभन्दा लोएस्ट टार्गेट भनेको त्यही अनुसारले फिक्स गरेको छु होइन। तलको लेभल त मैले अहिले चाहिँ राख्दिनँ, अहिले चाहिँ मैले चाहिँ क्लोज नै गर्छु।
त्यही त जानुपर्ने हो के अरे, 2800को तानतुन तन्केर जानुपर्ने हो 2800को आसपास। अब के
जानुपर्ने हो। अब यति त फरकास्ट गर्न मिल्छ नि होइन। तल गएपछि त्यसपछि विचार गरौँला। अहिलेसम्म चाहिँ तल अब बिहान तपाईँले सायद सुन्नुभएको थियो होला, 90को लेभललाई चाहिँ रेस्पेक्ट गर्छ कि गर्दैन, त्योभन्दा तल आयो भने राम्रो चाहिँ हुँदैन होला भनेको थियो। तर अब भोलि हुनसक्छ, अब आजसम्म त रेस्पेक्ट गर्यो, भोलि के हुन्छ भन्ने कुरा हो। अब यो हामीहरूकै कुरा सुनेर पनि भनौँ न, आजकल त कस्तो छ भने तलको लेभल ब्रेक गरेर स्टप लस खाने भन्ने खालको चाहिँ रणनीति हुनसक्छ। त्यो हिसाबले तलतिर जाँदाखेरि तपाईँको आज कति छ, 9 अङ्क, 9 अङ्क तल गरेपछि 90लाई ब्रेक गर्ने हुन्छ होइन। 9 अङ्क कसैले फालेर 10 किता फालेर तलतिर चाहिँ प्ले गर्न सक्छ। त्यो प्ले गरेको यदि भोल्युम कम छ भने त्यसलाई चाहिँ ग्लिच मान्न सकिन्छ होइन। नत्र भए चाहिँ अब हेरौँ, ठुलो भोल्युमले चाहिँ त्यसलाई ब्रेक गर्ने हो भने त्यसपछि चाहिँ त्यति राम्रो भएन होइन। अब बिहान चाहिँ म्यानिपुलेसनको हिसाबले चाहिँ तल ब्रेक गर्यो या कुनै पनि अपसाइड लेभलमा जाँदै गर्दाखेरि सानो भोल्युमले चाहिँ तल खसाल्न खोज्छ। अब अहिले त सजिलो छ नि, बिबिसीले 200 अङ्क तलमाथि गर्दाखेरि चाहिँ यसमा त्यति त फरक परिहाल्छ होइन। त्यो हिसाबको हुने हो भने त्यसलाई चाहिँ अलिकति साइडमा राखेर हामीले चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ।
त्यही हो सर, म त अब यस्तो न 30भन्दा माथि गयो भने चाहिँ अलिकता बढाउँछु कि त, होइन भने यत्तिकै हेर्ने हो, तलतिर लाग्यो भने चुपचाप बस्नु।
त्यही नै राम्रो हो।
30भन्दा माथि भोल्युमसहित सस्टेन हुन लाग्यो भने बरु अलिकता हेर्नु पर्ला, नत्र।
त्यो स्वरूप सर, त्यो इन्भेस्टमेन्ट सेक्टरमा के त्यो त्यसको पुगिसक्यो हो त्यो के अलिक करेक्सन आउनु लागेको हो इन्भेस्टमेन्ट सेक्टरमा?
इन्भेस्टमेन्ट सेक्टरमा करेक्सनको ठाउँमा पुगेको हो, काउन्ट गरेर हेर्नु त्यहाँतिर ठ्याक्क पुगेको छ होइन। सानो सानो उसमा चाहिँ पुगेको छ। तल करेक्सन हुँदाखेरि पनि दुईटा क्यान्डल बराबरको तलतिर आउन सक्ने चाहिँ देखिन्छ। तर तल पनि फेरि तल पनि सपोर्टको लेभल चाहिँ धेरै नजिक नै छ। त्यही भएको हुनाले धेरै तल चाहिँ सायद नआउला कि, तल आउने भनेको पनि सानो एउटा भनौँ न सानो करेक्सन हुन सक्ला कि। त्यो ठाउँमा चाहिँ बेचेर किन्न चाहिँ नभ्याउने खालको चाहिँ एउटा करेक्सन चाहिँ देख्छु मैले होइन। तर हेरौँ,
बेचेर अब म अहिले यसमा बेचौँ अनि तल आएपछि किनौँ भन्दाखेरिमा किन्न नपाउने किसिमको ठाउँ छ भन्नुभयो। त्यो
त्यो खालको चाहिँ हुनसक्छ कि, जस्तै कि तपाईँको 2% तल, 2% तल हिसाब गर्ने हो भने मिलेन नि त, तपाईँले बेचेर तल 2%मै किन्नुहुन्न नि त होइन। कि त तपाईँसँग भएको चाहिँ आधा बेचेर आधा तल किन्न भ्याउनुहुन्छ भने हो, नत्र भए त तपाईँले आधा बेच्नुभयो, तल आउँदाखेरि त्यो पनि पाएन भनेपछि त तपाईँसँग आधा मात्र हुने भयो होइन। अब त्यो थप्ने कि अब के गर्ने भन्ने कुरा हो। त्यो चाहिँ स्क्रिप्टमा चाहिँ अलिकति फरक हुन सक्ला होइन, त्यही अनुसारको। तर उसमा स्क्रिप्टमा हेर्दाखेरि, इन्डेक्समा हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। स्क्रिप्टमा हेर्दा माथि अझै जाने चाहिँ देखिन्छ, तल अलिकति सानो करेक्सन गरेर माथि जाने चाहिँ देखिन्छ।
मैले स्पेसली एनआरएनलाई मैले हाइलाइट गरेँ, के छ त्यसको चाहिँ के छ त्यसको स्थिति?
एनआरएनकोमा चाहिँ बिस्तारै बिस्तारै सेल गर्दै माथि गए हुन्छ, माथि जाँदै गर्दाखेरि बिस्तारै सेल गर्दै गए हुन्छ।
भने अब त तल
सबै होइन,
माथि जाँदा
तल आउँदाखेरि कि त क्यान्डल वाइज हेरेर चाहिँ तपाईँको आजकै क्यान्डलबाट तल आउँदाखेरि चाहिँ तपाईँले बेच्न सक्नु पर्यो होइन, बेच्न सक्नु पर्यो। तर यस्तोमा कस्तो भने बेच्ने मान्छे धेरै कम हुन्छ या चाहिँ बेच्ने मान्छेहरू चाहिँ धेरै माथि टार्गेट लिएर चाहिँ बसेको हुनसक्छ होइन। अब उसको चाहिँ ट्रेलिङ स्टप लस धेरै तल हुनसक्छ। त्यसले गर्दाखेरि बजारमा बेच्ने भन्दा पनि उनीहरू धेरै ठुलो प्रफिट चाहिँ इन्जोय गरिरहेको हुनाले उनीहरू आत्तिँदैन कि, नआत्तिने हुँदाखेरि बेच्ने मान्छे कम हुन्छ, किन्ने मान्छे
बढी।
चाहिँ बढी हुन्छ, किनभने माथि लाँदाखेरि उसलाई फाइदा हो नि त। त्यही भएको हुनाले यस्तो अवस्थामा चाहिँ माथि जाने सम्भावना बढी नै हुन्छ। जबसम्म ठुलो भोल्युम देखिँदैन तबसम्म चाहिँ या चाहिँ बेरिस क्यान्डलहरू देखिँदैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ।
त्यही सोधेको। त्यो पोइन्ट भन्न त मिल्दैन होला नि। यो के भनेदेखि यसो कतिसम्म मान्छे त अब भन्छ नि, कोही 2500, कोही 3000, कोही 2200, कोही 2100 भन्ने। त्यसो के चाहिँ के अरे भन्न मिल्छ स्वरूप सर? त्यसो चाहिँ के अरे तपाईँले के देख्नु भएको ठाउँ कहाँ हो भन्ने कुरो?
अब म यसमा छँदै छैन होइन, त्यही भएको हुनाले मैले भनेर अरूलाई अप्ठ्यारो पर्छ होइन। फेरि कुरा के हो भने जहाँ भनेको छ त्यो, किनभने आकाश खुल्ला छ नि त, त्यो त जति पनि लाग्यो। अब यसमा प्लेयर छ भने उसले मनी मसल्सले कहाँसम्म लान्छ उसैलाई सोध्नुपर्छ। अब हामीले हेर्दै पर्खिने, बस्ने, हेर्ने, त्यही त हो नि, होल्ड गर्ने, त्योभन्दा अरू उपाय छैन। खेलाडीलाई सोध्नुपर्छ उसले कहाँसम्म लान्छ भनेर, किनभने उसैले लगेको हो होइन। अब उसँग कति होल्डिङ छ, उसले डम्प गर्न सकेको छ कि छैन, अब उसले त बसेको हुन्छ, आफ्नो सबैको क्यालकुलेसन गरेर बसेको हुन्छ कोसँग कति छ भनेर। त्यो त्यति चाहिँ भन्न सकिँदैन। अब त्यो भन्ने कुरा पनि भएन कि फेरि यहाँसम्म भनेर आफूले भन्ने अनि आफै नै चाँडै निस्किसकेको त्यस्तो खालको पनि हुनसक्छ। त्यसले गर्दाखेरि माथिको लेभल के भन्नु र, एउटा एक्सपेक्ट गर्ने हो। पर्सनली हेर्दाखेरि चाहिँ आफूले भन्न सकिन्छ, एक्सपेक्ट गर्न सकिन्छ, तर यो अब सार्वजनिक रूपमा भन्दाखेरि अलिकति नराम्रो नै हुन्छ।
यो इन्भेस्टमेन्ट सेक्टरमा त मसँग पनि हाते, एनआरएन, निफ्रा तिनटै रहेछ, तर बेस्टलाई हेर्दाखेरि कुनलाई हेर्नुहुन्छ र स्वरूप सर? तिनटै रहेछ, एउटा सिएसडिसी हो कि के भन्ने चाहिँ बेचिसकेको रहेछ मैले 900को आसपासमा एक वर्ष दुई वर्ष अगाडि नै। तर अहिले बचेको चाहिँ निफ्रा, हाते र यो एनआरएन रहेछ कि अलिअलि, धेरै त छैन।
तिनटै राम्रो छ।
लास्ट एक दुई वर्ष अगाडि चाहिँ मैले चाहिँ बियरमै बेचेको रहेछु। त्यो चाहिँ सिएसडिसी भन्ने 900को हाराहारीमा बेचेको रहेछ। राम्रै गरेको।
इन्भेस्टमेन्टको राम्रो छ, तिनटै राम्रो छ। यो उसको एनआरएनको चाहिँ अलिकति तल आएर चाहिँ अलिकति पोजिटिभ क्यान्डल बनेको रहेछ। एज अ होलमा राम्रै छ सबै, इन्डेक्स नै राम्रो छ।
अनि त्यो हाते यो लेभलमा हाते अकुमुलेसन भएको कि कस्तो हो र सर? यो फेरि जाने सम्भावना कतिको छ सर माथि पहिलाको प्रिभियस हाईलाई तोड्ने सम्भावना?
सम्भावना छ, धेरै नै सम्भावना छ त्यसको। पुरानो हाईलाई ब्रेक गर्ने सम्भावना धेरै नै छ।
अनि यस्तै तपाईँको 500-600 बिलो हजारकोमा रेन्जमा भएको स्कोपहरू यस्तो अकुमुलेसन भएको नजरमा कुन के अरे कुन सेक्टरमा देख्नुहुन्छ र सर? यसो न हजुरको आँखा लागेको यसो न 400-500 हजारको यस्तो नारायण हाते।
त्यो त स्टक रिकमेन्डेसनतिर गयो, म स्टक रिकमेन्डेसन गर्दिनँ होइन। म इभेन आफूसँग
सेक्टरतिर भन्नु के बचेको यस्तो म्यानुफ्याक्चरिङ सेक्टरमा होला त कोही त्यस्तो एउटा छ न त छ अलिअलि नयाँ आएको त्यस्तो लिड गर्न सक्ने, अलिकता राम्रो पर्फर्मेन्स गर्न सक्ने, अकुलेसन भएको तल्लै लेभलमा देख्नुहुन्छ र कसै?
लिड गर्न सक्ने त्यसमा छ, तर त्योभन्दा पनि ब्याङ्किङमा बढी होला, ब्याङ्किङमा होला बरु त्यस्तो स्क्रिप्टहरू। यदि बढ्छ मात्र किन, ब्याङ्किङ पनि बढ्छ,
खै ब्याङ्कमा त सर अब डेभलपमेन्ट ब्याङ्कमा कि यो कमर्सियल ब्याङ्कमा देख्नुहुन्छ र त्यस्तो फेरि?
कमर्सियलमै छ नि।
कमर्सियलमा त सस्तो सस्तो छ नि यिनीहरू, सानीमा सानीमा के के भन्ने, एसबिएल सेसबिएल यिनीहरू खोइ आँखै लाग्दैन कसैको। हुन त नपत्याउने उहिले पत्याउँछ भन्छन्, पछि बढिसकेपछि आँखा लाग्छ सबैको। के थाहा निस्किन पनि सक्छ कमर्सियल ब्याङ्कमा पनि।
कमर्सियल ब्याङ्कमा राम्रो भोल्युमले माथितिर जान खोज्छ भने तपाईँको क्यान्डल राम्रो बन्छ भने त्यस्तो हेरेर छिर्दाखेरि चाहिँ हुन्छ। देख्नुहुन्छ तपाईँले स्क्रिप्टहरू यसो हेऱ्यो भने तपाईँले पक्कै पनि पाउनुहुन्छ। सबैको स्क्रिप्टहरू केलाएर हेर्नु होइन, हरेकको चार्ट हेर्नु, त्यो चार्टहरूले नै भन्छ म बढ्न लागेको छु, मलाई समात भनेर त्यो क्यान्डलले नै भन्छ तपाईँलाई।
तपाईँ यो क्यान्डल हेर्दाखेरि कस्तो monthly, weekly, short time, long time कुनमा लगाउने हो र कति उसमा टाइम फ्रेममा हेर्नुहुन्छ र सर? अनि त्यस्तोमा त्यस्तो स्क्रिप्टलाई हेर्दाखेरि
अब मेरो बानी त बिग्रेको छ हेर्नु, 5 मिनट 10 मिनटमा हेरेर बस्छु। तपाईँ लङ टर्ममा गर्नुहुन्छ भने एक हप्ताको क्यान्डल हेर्नु न, एक हप्ताको क्यान्डलमा पनि तपाईँलाई देखाउँछ।
त्यसो हो भने त ब्याङ्कतिरै घुस्नु पर्ला नि, न रिस्क न केही। अब कति नै ए ड्याङ्गै अब यदि चान्स पायो भने कमर्सियल ब्याङ्कको स्क्रिप्ट समातेर बस्ने मजाले भन्ने हो।
अब हेर्नु, कमर्सियल ब्याङ्कको रिपोर्ट आएको कति भयो, आज 3 दिन हो कि 4 दिन भयो होइन। 3-4 दिनमा तपाईँको कति पर्सेन्ट घट्यो भन्दाखेरि एउटा क्यान्डल बराबर पनि घटेको छैन होइन र, एउटा लामो क्यान्डल बराबर पनि घटेको छैन। कुनै पनि पछाडिको हेरेर क्यान्डल हेर्ने हो भने रेड क्यान्डल बराबरको पनि घटेको छैन भनेपछि अब योभन्दा राम्रो चाहिँ कुन हुनसक्छ? हुन त मैले भन्ने त अब खास प्रचार गरेको त छैन होइन, कुनै पनि एउटा स्क्रिप्टको मैले नाम पनि लिएको छैन। तपाईँले आफै हेरेर जुन चाहिँको क्यान्डल राम्रो बनेको छ त्यो अनुसारले हेरेर भित्र छिर्न सक्नुहुन्छ होइन। भन्दाखेरि रिपोर्ट आइसकेको हुँदाखेरि यसमा चाहिँ कस्तो हुन्छ भने भोलि सरप्राइज हुन सक्ने चान्सेस चाहिँ कम हुन्छ। र यसै पनि यो सेक्टर चाहिँ धेरै तल आइसकेको हो, करेक्सन लगभग पुग्न लागेको जस्तो खालको देखिन्छ होइन। तल आइ नै हाल्यो भने पनि एकुमुलेसनको अर्को, यदि तपाईँले चाहिँ बाई मिस्टेक तपाईँले एभरेजिङ नै गर्नुहुन्छ भने पनि तपाईँ फाइदामा नै हुन सक्छ होइन। त्यो भएको हुनाले र तपाईँले छिर्ने भनेको राम्रो क्यान्डल भएकोमा नै छिर्ने भएको हुनाले नराम्रो क्यान्डलमा त पक्कै पनि तपाईँ छिर्नु हुँदैन, त्यहाँतिर कन्फर्मेसन पनि आउँदैन होइन। राम्रो क्यान्डल बनेकोमा चाहिँ तपाईँले छिर्नुहुन्छ भने या हिजोको क्यान्डल या अस्तिको क्यान्डल हेरेर छिर्नुहुन्छ या चाहिँ आजकै कस्तो रियाक्सन गरेको छ त्यो अनुसारले छिर्नुहुन्छ भने त पक्कै पनि तपाईँको स्टप लस या चाहिँ एभरेजिङ गर्ने, स्टप लस गर्ने ठाउँ पनि नजिकै हुन्छ, एभरेजिङ गर्ने ठाउँ पनि लगभग त्यही ठाउँमा हुन्छ। एभरेजिङ गर्दा पनि कुनै खासै भनौँ न तपाईँले टेक्निकली या चाहिँ के भन्छ मनी म्यानेजमेन्ट नगरेरै भए पनि तपाईँले चाहिँ एभरेजिङ गर्नुहुन्छ भने पनि त्यो लसमा चाहिँ हुँदैन। किनभने ब्याङ्किङमा चाहिँ लगभग मान्छेहरू धेरै लामो समयदेखि फँसेको मान्छेहरू कस्तो हुन्छ भने 30% 40%सम्म पनि लस बियर गरेर होल्ड गरेर बसेको हुन्छ होइन। त्यसले गर्दाखेरि तानिन सक्छ, माथि तान्दाखेरि चाहिँ तपाईँलाई अपर्च्युनिटी चाहिँ सेल गर्ने अपर्च्युनिटी पाउँछ पनि, किता चाहिँ बेच्न सक्दैन भन्ने स्थिति हुँदैन। किनभने 2-3 रुपियाँमै तपाईँको डिफ्रेन्समा तपाईँको लिक्विडिटी लिक्विड गर्न चाहिँ सक्ने स्थिति हुन्छ। त्यही हो।
तपाईँले भनेको पनि ठिकै हो, तर फन्डामेन्टल फन्डामेन्टल भन्छन्, फेरि प्लेयरहरू चाहिँ जो जतातिर किता धेरै बटुल्यो नेगेटिभ नेटवर्क भएको त्यतातिर जान्छन्, त्यताले धेरै फेरि पर्सेन्टेज दिन्छ क्या बढ्दाखेरि भन्नेको मतलब त्यस्तो भइरहेछ सर। के हो के हो मार्केटमा।
अब फन्डामेन्टल नहेर्ने हो भने सिधै गएर तपाईँले CORBL किन्नु पर्यो, हेर्नु माथि गएर टुप्पोमा बसेर आऊ आऊ मलाई किन भनेको खालको स्टकहरू किन्नु पर्यो। अब त्यस्तो किन्ने हो भने तपाईँको आफ्नो रिस्क हो र खेलाडीको चाहिँ सपोर्ट हो, ऊ नजिकै छ भने किन्न सकिन्छ।
त्यस्तो पनि भन्न खोजेन। फन्डामेन्टल पनि अब त्यत्रो माथि पुगेको भने अब एनआइसिएसए पनि फन्डामेन्टल अहिले कम छ, पछि राम्रो आउने बेला पनि राम्रो दिन सक्छ नि त एनआइसिएसएले पनि। अनि यो के अरे 200 हाराहारीको सस्तो ब्याङ्कहरूले पनि पर्सेन्टेज बढ्दाखेरि त 30-40% दिन्छ। माथि जम्प हान्नुभन्दा त तल तलकै समाते पनि हुन्छ भन्न खोजेको सर। त्यस्तो माथि माथि 2000 3000 परेको भन्दा पनि कमर्सियल ब्याङ्कमै जानु पऱ्यो भने 200को हाराहारीको ब्याङ्क समात्यो भने नि 300 पुग्दाखेरि त दिन्छ पर्सेन्टेजको हिसाबले। अब जस्तै अब एनआइसिएसियाको नि नराम्रो नराम्रो आउँदै गरेछ, यसमा पनि धेरै फ्रस्ट्रेसन पहिल्यैदेखिको माथि 800 700मा आफूले लो लोमा किन्ने भनेपछि भोलिको दिनमा 30-40% झ्याममा आउँछ भनेको हो। सबै ब्याङ्क बढ्दाखेरि यो पनि बढ्छ ट्रेडिङको हिसाबमा। अब फन्डामेन्टलकै हरियो क्यान्डललाई हेरेर भन्दा पनि अब यिनीहरू पनि बढ्दाखेरि त हुरुहुरी बढ्छन् बढ्न त। अब त्यस्तो भन्न खोजेको सर। अरू
ठिकै छ, एनआइसी नै चोइस नहुन पनि सक्छ, त्योभन्दा पनि सस्तो र त्यस्तै खालको रिपोर्ट आएको अर्को पनि छ होइन। एनआइसीको चाहिँ अलिकति मार्केट क्याप चाहिँ कम छ त्यो हिसाबले हो, तर एनआइसीको चाहिँ रिपोर्ट जस्तो सोचेको थियो त्यो जस्तो आएन होइन। सोचेको त्यति राम्रो सोचेको पनि होइन हुन त, तर यो ठाउँबाट नै फर्केको हुनाले सायद केही राम्रो हो कि भन्ने खालको लागेको थियो। तर यसलाई चाहिँ एनआइसी एसियालाई चाहिँ अब के भन्ने, मैले भनेर चाहिँ हुँदैन होइन। अब हेरौँ पर्खौँ, राम्रो क्यान्डल देखायो भने मात्र हो, नत्र भए त भगवान्ले बचाउँछ।
ल यसै भनौँ प्रिभियस लोलाई अब ब्रेक गरेर ल 300 नै आयो मानौँ, यसलाई त्यतिखेर हाल्दाखेरि त 800मा हुने बेला पेनिक त ल अब हामीले अहिले किन्दाखेरि त पेनिक हुनु पर्दैन, 300बाट झरेर 250मा आउँदा त्यो जहाँ 500 600 800मा किन्नेवालाको जति पेनिक त हुनु पर्दैन भन्न खोजेको, जब बाउन्स हुन्छ तिनीहरूभन्दा।
होइन होइन, तपाईँले भनेको एकदमै गलत हो। 700 रुपियाँको स्टकमा 50 रुपियाँ घट्यो भने कति पर्सेन्ट हुन्छ त्यो हेर्नु, र 360 रुपियाँको अहिले सेयरमा चाहिँ 20-25 रुपियाँ घट्दाखेरि कति पर्सेन्ट हुन्छ हेर्नु। 36 रुपियाँ घट्दाखेरि 10% घट्यो। 700 रुपियाँको स्टकमा 70 रुपियाँ घटेपछि मात्र, 70 रुपियाँ घटेपछि तपाईँको 10% पुग्ने हुन्छ होइन। अब त्यहाँतिर 700को 600मै पुग्यो भने पनि के हुन्छ र भन्ने खालको हुन्छ, तर त्योभन्दा पनि बढी चाहिँ यतातिर घटेको हुन्छ कि।
हुन त पर्सेन्टेजले नाप्दाखेरि यतातिर घट्या हुन्छ, हामीले पैसाले हेर्दाखेरि
पर्सेन्टेजले नाप्नु पर्यो नि त।
300मा 30% 10% जाँदाखेरि 30 रुपियाँ, 60 रुपियाँ जाँदाखेरि 20% गइसकेको हुन्छ। अहिले अब 360मा 300 आउँदाखेरि त 20-30% नै जान सक्ने रहेछ।
त्यही त, 700 रुपियाँको सेयरमा तपाईँ 50 रुपियाँ घट्दाखेरि आत्तिनुहुन्छ कि बढी बढी आत्तिनुहुन्छ होइन। ओहो 50 रुपियाँ घट्यो, 60 रुपियाँ घट्यो भनेर। अब तपाईँको 300 रुपियाँको सेयरमा 30 रुपियाँ घट्दाखेरि घटेको छैन भनेर भन्छ, तर त्यसले चाहिँ धेरै धेरै नै फरक परिसकेको हुन्छ कि।
ल ठिकै छ, यसो न कहिलेकाहीँ स्वरूप दाइलाई यसो न फलो गरिन्छ। हाइड्रो पावरमा पनि यसो एकचोटि नोटिस गरिरहेको थियो 3700 हो कि कतिको बिन्दुलाई। अहिले चाहिँ अब चुपचाप लागेर बसिरहेको छ। माहौल राम्रो भयो भने ड्याङडुङ गर्नु पर्ला। हामीले धेरै लाखौँ करोडौँ किता किन्नुपर्ने होइन, 10-12 हजार 2-4 हजार किता किन्नलाई जानेर गयो। राम्रो माहौल भयो भने किन्ने, राम्रो माहौल भयो भने निस्किने।
हो ठिकै हो। अनि आरसी सर तपाईँको के भयो नि त्यो हाइड्रो पावरको एउटा स्पिड थियो नि, हाइड्रो पावर होइन फाइनेन्सको के भयो नि?
अनि फाइनेन्सको पनि करेक्सन त अब सकियो कि के साइडवेज जस्तो लाग्छ। पहिलाको प्रिभियस 2400को बिन्दुभन्दा तल त मान्न लागेको छैन त सर। कस्तो हो अकुमुलेसन साइडवेज हो कि कस्तो हो?
आजको क्यान्डलले चाहिँ यो चाहिँ लगभग तलतिर जान्छ जस्तो देखियो।
प्रिभियस लोलाई हान्ला त तलै अझ के सोच्नुहुन्छ तपाईँ?
अब सोचेको त त्यही हो, आश गरेर बसेको तल आउँछ जस्तो देखिन्छ।
भनेपछि अहिले राम्रो भनेको त्यही जलबुती हाइड्रो पावर मात्रै देख्नुभएको छ होइन?
हाइड्रो पावर मात्र राम्रो होइन, छ थुप्रै छ नि, हाइड्रो पावर मात्र होइन, होटेल छ तपाईँको माथि आउन सक्ने, म्यानुफ्याक्चरिङ छ, ब्याङ्किङ अलरेडी भइ नै हाल्यो होइन, लाइफतिर भयो, नन लाइफमा अलिकति तल जस्तो देखे पनि लाइफतिर राम्रो देखिएको छ।
अब लङ टर्म गरेर
डेभलपमेन्ट त लगभग
लङ टर्म बाई गरेर होल्ड गर्न सकिन्न, नत्र त राम्रो राम्रो स्केलको ठाउँमा आएको थियो। सिजिएच के चन्द्रगिरी हिल्स भने पनि लङ टर्मलाई राख्यो भने त ठाउँमै आयो जस्तो लाग्छ सर। यसको पनि राम्रै अकुमुलेसन हो कि खोइ के हो?
होटेलमा सबै जसो त्यस्तै त्यस्तै खालको प्याटर्न छ।
नत्र यो 850को रेन्जमा आइराख्दाखेरि त अलिअलि किन्यो भने पनि छोडिदियो भने पनि राम्रो दिन्छ होला, एक्स्ट्रा राम्रो भन्ने हो। कुर्न सकिँदैन त्यही त।
त्यही हो, कुर्न सक्नु पर्यो, कुर्न सक्ने हो भने चाहिँ र फल हुँदाखेरि पनि नडराउने हो भने चाहिँ राम्रो हो।
भोलिको मार्केटले अब डिसाइड गर्ला। हुन त भोलि पनि दुई चार अङ्ककै खेलाउने हो कि के थाहा यिनीहरू।
जे हुन्छ राम्रैको लागि हुन्छ।
नमस्ते सरहरूलाई, सर म्यामहरूलाई। ग्रेसीजी धन्यवाद है, माथि तानिदिनु भयो। म एउटा मात्र क्वेसन गरेर जान्छु स्वरूप सरलाई। अहिले सरले चाहिँ वेब काउन्ट के गरिराख्नु भएको छ भनेर चाहिँ मैले अघि मेसेज पनि गरेको थिएँ, हेर्नु भएको थिएन होला। सरको वेब काउन्ट के हो अहिले प्लिज?
केमा सोध्नु भएको तपाईँले?
ए नेप्सेमा छ, नेप्सेमा।
नेप्सेमा
हजुर हजुर।
नेप्सेमा कुन अब कति उसमा हो होइन, नजिकैमा हेर्दाखेरि त तपाईँको चार्ट नै हेर्नुपर्ने हुन्छ, चार्ट नै हेर्नुपर्छ। नेगेटिभ काउन्ट गर्दाखेरि पनि सी माथि जाने देखिन्छ, पोजिटिभ काउन्ट गर्दाखेरि पनि तपाईँको फिफ्थमा जाने देखिन्छ।
सो डेलीमा के हेर्नु भएको छ सरले अहिले, के देख्नु भएको छ सर?
डेलीमा त डेली क्यान्डलहरू बनाएको हेर्दाखेरि त फोर्थ आएर अब जान्छ माथि फिफ्थ भन्ने आश छ। तपाईँको नेगेटिभ काउन्ट गर्दाखेरि पनि सी माथि जाने चाहिँ देखिन्छ प्रष्टै।
भनेपछि त्यो अस्ति त्यो 3000को टप लगाएको त्यो चाहिँ थर्ड वेभ
त्यो त तपाईँको हायर टाइम फ्रेममा भयो, माथि चाहिँ हजुर थर्ड हो हायर टाइम फ्रेममा।
डेलीमा होइन सर, डेलीमा
डेलीमा त अब धेरै तल आउँछ होइन, विकलीमै हेर्नु न, विकलीमा भनौँ न, विकलीमै हेर्दाखेरि माथि चाहिँ त्यही देखिन्छ।
डेमा हुन्छ, अब डेमा हेरे पनि त्यो नै हो अब। हजुर हजुर, अस्ति तिन, हजुर अस्ति त्यो 3000कोलाई चाहिँ थर्ड मान राख्नु भएको छ सरहरूले।
सरहरूले होइन, मैले चाहिँ त्यसरी मानेछु।
ए ओके, त्यो चाहिँ फिफ्थ चाहिँ हुन सक्ने सम्भावना कति देख्नु भएको छ सरले? भन्नाले एउटा डिग्रीको
फिफ्थ
चाहिँ फर्स्ट वेभ सकेर अहिले आएको चाहिँ सेकेन्ड वेभ करेक्सन कसरी हेर्नु भएको छ? त्यो हुन सक्ने सम्भावना कतिको देख्नु भएको छ?
त्यो चाहिँ मैले देख्दिनँ अहिलेलाई। त्यो देख्ने हो भने मैले भएभरको सबै सेल गर्नुपर्ने हुन्छ अहिले।
अहिले यसलाई सेकेन्ड चाहिँ डिग्रीको करेक्सन मान्नुभयो भने सबै सेल गर्नुपर्छ भन्नुभयो
हजुर, तपाईँले त्यसलाई चाहिँ फर्स्ट वेभ मान्नुहुन्छ भने यो अहिले भइरहेको चाहिँ करेक्सन पुगेको छैन भनेर सबै सेल गर्नुपर्ने हुन्छ।
सरले। त्यो फर्स्ट वेभको करेक्सन कुन माइनर डिग्रीको भन्नुभयो कि के कुन डिग्रीको मान्नु भएको छ त्यो यदि भयो भने है?
सबै सेल गर्नुपर्ने अवस्था चाहिँ त्यो चाहिँ फर्स्ट माइनर डिग्रीको फर्स्ट वेभ सकियो
मैले त्यसलाई फर्स्ट वेभ मानेकै छैन भन्ने त अब कसरी भन्ने?
होइन भन्नु होइन, म त्यो ठिक छ मैले बुझेँ होइन। मैले खास भन्नु खोजेको यदि चाहिँ त्यस्तो चाहिँ अहिले आइरहेको फल चाहिँ सेकेन्ड वेभ हो भने चाहिँ त्यो चाहिँ कुन डिग्रीको चाहिँ सेकेन्ड वेभ हुन जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ
सबै सेल गर्नु हजुर।
प्राइमरीको ए प्राइमरी होइन, त्यो प्राइमरी नै हो क्यारे।
ए त्यही त माइनरको सेकेन्ड वेभ त्यो जुन तपाईँले त त्यो अनुमान गर्नु भएको छैन, मैले बुझेँ त्यो। यदि हो रहेछ भने चाहिँ सबै सेल गर्ने अवस्था आउँछ भन्नुभएको चाहिँ त्यो चाहिँ यदि चाहिँ माइनरको सेकेन्ड वेभ हो भने चाहिँ सबै सेल गर्नुपर्ने अवस्था आउँछ भन्नुभएको हुन्छ सरले।
हजुर, तपाईँले त्यसलाई फर्स्ट वेभ मान्नुहुन्छ भने यो माथि आएको जति सबै सेल गर्ने भनेर बुझ्नुहुन्छ, जति पनि यसलाई चाहिँ सेलै गर्ने भनेर बुझ्नु पर्यो।
हजुर हजुर हजुर। त्यो यदि यसलाई हामीले माइनर चाहिँ को फर्स्ट वेभ मान्यो अरे, माइनर डिग्रीको फर्स्ट वेभ चाहिँ 3000को त्यो टपमा सकिएकै हो अरे सपोज होइन, अहिले सेकेन्ड वेभ आयो भने चाहिँ कतिसम्म जाने? अब कतिसम्म जाने भन्दा त 2200सम्मै आउने जस्तो देखिन्छ होइन, त्यो हो रहेछ भने सरहरूले त्यसलाई चाहिँ थर्डको चाहिँ थर्ड वेभ भनिराख्नु भएको छ है, थर्ड अहिलेको करेक्सनलाई फोर्थ भनिराख्नु भएको छ मिनट डिग्रीको
अहिलेको चाहिँ फोर्थ सकिएर फिफ्थ भनेर आएको छु मैले चाहिँ।
फिफ्थमा जानु लाग्छ। अब चाहिँ यो सके फिफ्थ कम्प्लिट भएपछि माइनर डिग्रीको एउटा वेभ सकिन्छ, त्यही हो सर?
हजुर हजुर, यो माथि गइसकेपछि मात्र सकिन्छ भन्ने चाहिँ मैले वेब कम्प्लिट हुन्छ भनेर सोचेको छु। यो चाहिँ लगभग भनौँ न, लगभग चाहिँ तपाईँको पुरानो हाईको नजिकै चाहिँ पुग्छ।
ए पुरानो आयो भने 3200।
पुरानो भन्दाखेरि त्यो दुइटाको बिचमा भनौँ न, अस्तिको लेभलको नजिकै कुनै ठाउँमा।
यो यस्तो के सर है, अब त्यो होला, अब मेरो पनि यस्तो चाहिँ ऱ्यान्डम अनुमान हो है। यो चाहिँ अहिलेको यो फर्स्टको माइनर सकाएर यो सेकेन्डको चाहिँ डबल थ्री कम्बिनेसन बनाउन सक्ने प्रोभाबिलिटी चाहिँ देख्नुहुन्छ सरले अहिलेको जुन करेक्सन भइरहेछ नि?
डबल कम्बिनेसन कि यो अहिलेको करेक्सनलाई डबल कम्बिनेसन भन्नुभएको कि ट्रिपल कम्बिनेसन भन्नुभएको?
Double three, double three, triple three त रेयरै हुन्छ है मलाई लाग्छ। अब कुनै पनि मार्केटमा ट्रिपल थ्री त रेयरै हुन्छ। डेली टाइम फ्रेमको कुरा गर्दाखेरि डबल थ्री चाहिँ हुन सक्ने सम्भावना कतिको देख्नु भएको सरले? सकिन्छ त्यो मान्न सकिन्छ?
सकिन्छ। यो तल खस्ने हो भने त डबलै कम्बिनेसनमा गइहाल्यो नि, किनभने एउटा कम्बिनेसन आइसकेको छ, अर्को एउटा कम्बिनेसन हो।
जस्तो अब मैले यसो सरसर्ती हेर्दाखेरि जस्तो तपाईँको त्यो 2450 त हान्यो नि एउटा चाहिँ करेक्सन 50%,
हजुर,
त्यसलाई चाहिँ डब्लु मानेर 2950लाई चाहिँ एक्स मानेर अहिले जुन बनिरहेको छ, अहिले जुन चाहिँ भइरहेछ अहिले फल, त्यसलाई चाहिँ ट्रायङ्गुलर करेक्सन बनाउन चाहिँ सक्छ भनेर चाहिँ सर कतिको यसमा चाहिँ हुनुहुन्छ? अस्तिको त्यो 2580लाई चाहिँ ब्रेक गर्दै गर्दैन होइन कुनै हालतमा पनि, एउटा केस है 2580लाई ब्रेक गर्दैन, 2450 तपाईँको डब्लु बनायो, एक्स बनायो 2950मा, अब यो वाइ बन्दैछ अहिले, वाइ त जहिले पनि लास्टमा त अब त्यो भोल्युमहरू अब ड्राई हुँदै गएको हुन्छ, यत्रो लामो करेक्सन भइसकेपछि त्यो बनाउने डेफिनेटली ट्रायङ्गलै हो मोस्ट अफ the यो करेक्सनहरूमा होइन, यदि डबल थ्री बनाएको हो भने।
ट्रायङ्गुलर करेक्सन भनेको
अब अहिले चाहिँ तपाईँको 2580 र तपाईँको यो 2700 आज कति हानेको 2700देखि 2800को बिचमा एउटा ट्रायङ्गल बनाएर त्यो ट्रायङ्गल चाहिँ वाइ बनाएर जान सक्ने सम्भावना चाहिँ कति देख्नु भएको छ भनेर मात्र खास सोध्नु मन लाग्यो मलाई चाहिँ।
ठिकै छ, तपाईँले तल एक्स राख्नुभयो भने वाइ तपाईँले 2929लाई मान्नु पर्यो। वाइ त्यहाँ मानि
एक्स चाहिँ एक्स
एक्स डब्लु माथि एक्स र तल वाइमा तपाईँले देखिराख्नु भएको छ भने वाइ
अब बन्दैछ ट्रायङ्गल, बन्दैछ ट्रायङ्गल।
ट्रायङ्गल भनिँदैन त्यसलाई ट्रायङ्गल भन्दै भन्दैन होइन। डब्लुएक्सवाईलाई ट्रायङ्गल होइन, ट्रायङ्गलको कुरै छ।
हजुर होइन मैले भनेको वाइ चाहिँ ट्रायङ्गल बन्दैछ भन्नु खोजेको कि अब चाहिँ बन्छ कि भनेको कि मेरो चाहिँ प्रोभाबिलिटी जस्तो तपाईँको 2500।
वाइमा ट्रायङ्गल,
हजुर हजुर हजुर
वाइमा फेरि ट्रायङ्गल भनेपछि तपाईँले साइडवेज एटलिस्ट पनि 3 महिना देख्नुभएको भनेर मानिन्छ।
किनभने सुरु भएको छैन नि त।
यस्तो नि त फेरि वाइ त हजुर
ट्रायङ्गुलर तपाईँले सुरु नै भएको छैन, त्यसको छाटकाट नै देखाएको छैन होइन।
हजुर
ट्रायङ्गल बन्नको लागि कस्तो हुनु पर्यो,
मैले हजुर हजुर
ट्रायङ्गल बनाउनको लागि कस्तो हुनु पर्यो,
मैले चाहिँ अस्तिको त्यो हाम्रो हजुर हजुर प्लिज भन्नुहोस्।
ट्रायङ्गल बन्नको लागि के हुनु पर्यो भने यो एटलिस्ट पनि तपाईँको 2750 सम्म गएर रिजेक्ट भयो, त्यहाँ रिजेक्ट भएर तल आउँदाखेरि पुरानो लोलाई ब्रेक गरेन, अनि त्यसपछि फेरि माथि जान थाल्यो भने अब चाहिँ बन्न थाल्यो भनेर भन्न सकिन्छ। यो त भर्खर सुरुवातै भएछ, तपाईँले कसरी हावामा एकैचोटि, मतलब हावामा भन्नेको मतलब चाहिँ एकैचोटि तपाईँले कसरी त्यो ठाउँमा प्याटर्न रिकग्नाइज गर्नुहुन्छ त्यो कुरा हो नि।
कसरी भनेपछि होइन, तपाईँको डब्लु तपाईँले यदि 2450लाई मान्नुभयो अरे होइन, एक्स तपाईँको के भयो त 2950 कति छ है अस्तिको टप, अनि त्यसपछि तपाईँको हजुर 2900 हजुर, अनि त्यस पछाडि जुन फल आएको छ नि त्यो चाहिँ ए होइन, त्यो चाहिँ ए जुन 2580 हो कि कति छ है, 2580 होला जस्तो लाग्छ, हो त्यही होला 2580 तपाईँको ए भयो।
29 हो। हजुर, हो हो हो।
अब बी बनाउँदैछ तपाईँको, बी बनायो आजको टप वा चाहिँ गयो भने तपाईँको 2775देखि 2800सम्म तपाईँको बीको टप होइन। अब आज जुन चाहिँ तपाईँको हाई गयो नि त्यसलाई पनि मान्न सकियो मेरो बुझाइमा चाहिँ होइन। यदि गयो भने भोलिबाट बढेर 2800को रेन्जमा गएर त्यसलाई बी बनाएर अनि सिडिई बनाएर अनि तपाईँको माइनस डिग्रीको वाइ बनाएर अनि माथि जान्छ कि भन्ने चाहिँ मेरो हो कि। तपाईँले भनेको ठिक हो, तपाईँले भनेको देखेको छैन होइन, देखेको छैन, मैले फोरकास्ट गरेको हो।
त्यो त अब धेरै
अब इलियट वेभ गरेपछि त फोरकास्टै गर्ने हो होइन, अब नत्र भने त जसरी क्यान्डल हेर्ने हो भने त आज भोलिको हेरेर गर्ने हो। इलियट वेभ गरेपछि फोरकास्टै गर्ने हो, तपाईँको प्रोभाबिलिटीहरू के के छ त्यो अब एउटा दुईवटा तिनवटा कतिसम्म हुन्छ भन्ने नै हो। मैले भन्न खोजेको चाहिँ यो प्रोभाबिलिटीको पनि चाहिँ सरी यो अहिले मैले भनेको यो चाहिँ प्रोभाबिलिटी पनि हुन चाहिँ हुने सक्ने कति चान्सेस छ चाहिँ भन्नु खोजेको मात्र हो मैले तपाईँले सोध्नु खोजेको। तर मैले त त्यही देखिरहेको छु कि।
अब यो करेक्सनको धेरै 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 मोडलहरूमा चाहिँ त्यो पनि पर्छ होइन। तपाईँले त्यस्तो पछाडि कुन ठाउँमा पाउनुभएको छ मलाई देखाउन सक्नुहुन्छ? किनभने मैले चाहिँ त्यस्तो देखेको छैन।
हजुर
डब्लु माथि यक्स र वाइमा चाहिँ ट्रायङ्गल भएको तपाईँले कतै देख्नुभएको छ भने मलाई मेरो केसमा त्यस्तो आएको छैन।
यस्तो हो, यस्तो यस्तो हो होइन, यस्तो हो होइन, वाइमा चाहिँ ट्राइङ्गल त्यो अहिले त तपाईँको त्यो तपाईँले भने ठिक हो, त्यो बनिसकेको छैन होइन, तर तपाईँको अहिले हो तपाईँको करेक्सन हो।
होइन, बनेको पनि प्याटर्न चाहिँ मैले पाएको छैन कि त्यो, त्यही भएको हुनाले सायद मेरो नोटिसमा नआएको होला। बरु पुरै त्योभन्दा पनि त्यो ट्रायङ्गुलर तपाईँले यही ठाउँमा तपाईँले अब जस्तै सेकेन्ड वेभ नै भनिराख्नु भएको छ होइन, सेकेन्ड वेभमा फर्स्ट ट्रायङ्गल बन्दैन होइन, सेकेन्ड वेभमा ट्रायङ्गल बन्ने नै भएन होइन।
हजुर हजुर हजुर
अब तपाईँले सेकेन्ड
होइन, कम्बिनेसनमा त बन्छ नि त।
वेभमा नबनेर त्यसको करेक्सनमा चाहिँ लास्टमा ट्रायङ्गुलर बन्छ भनेर भन्दाखेरि ट्रायङ्गुलर हुनको लागि त तपाईँको पछाडिको पार्ट त तल तल होइन, माथि माथि नै हुनु पर्यो, लोजहरू चाहिँ हायर लोज बन्नु पर्यो।
हजुर ए यस्तो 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 सरले 2900लाई ए हजुर सर मैले बुझेँ सरले भन्नु खोजेको। सरले चाहिँ मैले 2900 भनेको त्यसलाई इम्पल्स लिनु भएको छ सरले 2900 त हो होइन, मैले इम्पल्स भनेको होइन, अहिले हो यो सबै प्याटर्न नै करेक्सनमै छ कि इम्पल्स देखेको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो, तपाईँले भनेको चाहिँ मैले लगभग बुझेँ है। ट्रायङ्गुलर चाहिँ वाइ वेभमा चाहिँ ट्रायङ्गुलर वाइमा ट्रायङ्गुलर नभएर वाइको सेकेन्ड वेभमा चाहिँ ट्रायङ्गुलर हुन्छ।
ओ हजुर वाइ नै ट्रायङ्गल के तपाईँको, जस्तो तपाईँको एउटा जिगज्याग सकियो सर होइन, 50% तपाईँको एउटा डिसेन्ट करेक्सन हो नि त सेकेन्ड वेभमा त तपाईँको 50% त तपाईँको त्यो भनेको 99% जानु, वर्स्ट केस सिनेरियोमा 99% जाने हो सेकेन्ड वेभ भनेको होइन। तर एउटा सेकेन्ड वेभमा डिसेन्ट करेक्सन भनेको 50% त हो नि त होइन, मेरो विचारमा है। अब मैले बुझेअनुसार अब 2450 तपाईँको एउटा राम्रो डिसेन्ट करेक्सन दिइसक्यो, त्यसपछि चाहिँ मैले कुनै पनि एउटा अलिकति हुन्छ नि यो इम्पल्सै हो भन्ने जस्तो मुभ केही देखेको छैन होइन। तपाईँले देख्नु भएको छ ठिक छ, तपाईँको विचारमा हो त्यो। त्यसपछि 2900मा तपाईँको चाहिँ त्यसपछि एउटा चाहिँ लोकल हाई बनाएको छ है, त्यो भनेको तपाईँको चाहिँ मैले देखेको चाहिँ एन्टायरली त्यहाँ जिगज्याग बनेर के बन्यो तपाईँको वाइ बन्यो है, सरी एक्स बन्यो। अनि अहिले बन्न लागेको चाहिँ ट्रायङ्गल why बन्न लाग्छ, वाइमा चाहिँ ट्रायङ्गल बन्न लाग्छ। अब यो किन भन्नुहुन्छ भनेपछि अब तपाईँको एक्स त जहिले सरी डब्लु त जहिले पनि जिगज्याग बन्न पायो, त्यहाँ डब्लुमा तपाईँको बन्न नहुने भनेको ट्रायङ्गल मात्र हो होइन, डबल कम्बिनेसनमा डबल थ्री कम्बिनेसनमा डब्लु कहिले पनि ट्रायङ्गल बन्दैन, जिगज्याग और फ्ल्याट हो होइन। एक्स तपाईँको जे पनि बन्नु पाउँछ, आइदर तपाईँको जिगज्याग, फ्ल्याट, अब के बनाउनु जे पनि बन्नु पायो होइन, ट्रायङ्गल होइन। अनि तपाईँको why wave चाहिँ अक्सर गरी तपाईँको किनभने भोल्युम ड्राई भइसकेको हुन्छ, यो एन्टायर यत्रो लामो समय करेक्सन भएको हुनाले ड्राई हुँदै गएको जाने भएर ट्रायङ्गल बन्ने हो। त्यही भएर अहिले वाइ चाहिँ ट्रायङ्गल बनिरहेको हो कि भनेर चाहिँ अलिकति लजिकल छ कि यो चाहिँ जुन प्याटर्न भनेर मैले त्यही डिस्कस मात्र गर्न खोजेको है।
ठिकै छ, मैले नेग्लेक्ट गरेको छैन। म चाहिँ मेरो दिमागमा चाहिँ त्यो प्रश्न आएको छैन। तपाईँले सायद तपाईँ बनाइराखेको छ भने तपाईँले चार्ट सेयर गर्न सक्नुहुन्छ कि?
अहिले चार्ट सेयर गर्ने अवस्था म छैन होइन, तर चाहिँ मैले चाहिँ त्यो देखेको यसो डिस्कसको लागि मात्र म आएको हो खास चाहिँ, किनभने तपाईँको हेर्नुहोस् न अब
केही छैन। तपाईँको मैले भन्न खोजेको के हो भने ट्रायङ्गुलर हुनको लागि पनि त कस्तो हुनु पर्यो भने तपाईँको अस्ति नैको 3 अप्रेललाई ब्रेक गर्न भएन माथिको लेभललाई, होइन? माथिको लेभललाई ब्रेक गर्न,
100% तपाईँको 2900को लेभललाई ब्रेक गर्नु भएन।
अब 2900को लेभललाई ब्रेक नगर्ने हो भने त त्यहीँतिर सानो फिफ्थ पनि त हुनसक्छ नि। एक्सप्यान्डेड इन्डिङ डायगनलको त टार्गेट लगभग त्यही
होइन एकदम सरको काउन्ट पनि डेफिनेटली होला होइन, सरले देख्नु भएको, तर मैले चाहिँ आफ्नो विचारमा चाहिँ अहिले हजुर
होला होइन? होलाको कुरै होइन। तपाईँले लगभग तपाईँको 2900को नजिकै पुगिसकेपछि त एक्सपान्डेडकोमा के हुन्छ, माथि ट्रङ्केट हुन सक्ने सम्भावना बढी हुन्छ होइन? त्यसलाई चाहिँ त ट्रङ्केट मान्न सकिन्छ।
हजुर
अनि सबभन्दा नजिकको प्रोभाबिलिटी नमानेर हामीले चाहिँ त्यसलाई फेरि ट्रायङ्गुलर फर्ममा चाहिँ हेर्ने हो भने अनि त्यसपछि फोर्थ वेभ कहाँ हो या चाहिँ अब आउने सेकेन्ड वेभ कहाँ हो, त्यो कुरा हुन्छ नि त होइन? अनि अर्को कुरा के हो भने ठाउँमा ट्रायङ्गुलर तपाईँले हेर्नुहुन्छ भने त्यो ट्रायङ्गुलरबाट चाहिँ माथितिर नगएर तलतिर खस्दाखेरि त्यो धेरै तल खस्न सक्छ नि त, किनभने त्यो चाहिँ ट्रायङ्गुलर के भन्छ वाइ वेभको बी मात्र सकेको हुन्छ, सी तल हुँदाखेरि त त्यो सी चाहिँ ट्रायङ्गुलर बनेर तल खस्दाखेरि एकदमै नराम्रोसित खस्छ नि त, त्यो याद होला नि तपाईँलाई।
होइन यस्तो हो, मैले त्यो एन्टायर तपाईँको 3000देखिको ट्रायङ्गल तानेको चाहिँ होइन। यदि त्यो तपाईँले भनेको अनुसार चाहिँ यो एन्टायर अहिले त्यो 3000देखि अहिलेसम्म तपाईँको ट्रायङ्गल प्याटर्नमा गएको हो र चाहिँ के त यसले चाहिँ त्यो ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट गर्यो भने डेफिनेटली होइन नराम्रै ब्रेकआउट दिन्छ, त्यो त ब्रेकडाउन दिन्छ होइन, त्यसमा त शङ्कै भएन होइन।
हो। अनि मैले चाहिँ कस्तो गर्छु भने ट्रायङ्गुलर हेर्दाखेरि तपाईँको एटलिस्ट पनि ए बन्नु पर्यो, बी बन्नु पर्यो, तल सी बन्नु पर्यो। सी बनेर फेरि माथि गएर फेलियर भएपछि मात्र मैले चाहिँ ट्रायङ्गुलरको फर्म हेर्छु कि अगाडि हतपत म चाहिँ हेर्दिनँ।
ए होइन ठिक छ सर, ठिक छ। मैले त्यो अलिकता ए त मैले देखिसकेको थिएँ, मैले ए बनेको त होइन, अब बी बनिसक्यो वा बन्दैछ त्यो आफ्नो ठाउँमा छ, अब बनेपछि सिडिई बन्न बाँकी हो। अब त्यो अब बन्यो, सी पनि बन्यो, अब यो पनि चाहिँ अवस्था कस्तो देखाएको छु भने चाहिँ मैले चाहिँ यदि चाहिँ 2580 ब्रेक नगरेर तपाईँको 2605 10 होइन 2590 यतातिरबाट चाहिँ माथि जान थाल्यो, खसेर माथि गयो भने चाहिँ अनि चाहिँ तपाईँको त्यो त अब सी वेभै हो भन्ने प्रोभाबिलिटी मेरो लागि चाहिँ अलिकति बढ्यो। त्यसपछि फेरि त्यही त्यो ट्रायङ्गलमै डी र ई बनायो भने त डी बनाएर खसेर अब ई बनाउने क्रममा गएको हल्का फुल्का थाहा भइहाल्छ। त्यो भएपछि अब लगभग लगभग यो चाहिँ फर्स्टको माइनरको फर्स्ट सक्यो, second wave correction double three combination भयो, अब यो ब्रेकआउट भयो भने गयो भनेर बुझ्छु।
हो, त्यही नै हो, त्यही नै हो। खालि हेराइ कस्तो भयो भने तपाईँको र मेरोमा फरक खालि यति भयो भने तपाईँले अलि लामो भर्खर बनिराखेको एबी बन्दाखेरि सिडिई देख्नुभयो भने मैले चाहिँ ए बनाएर माथि बी बन्दाखेरि माथि फेलियर भयो भने सिधै मैले सी देख्छु कि मैले चाहिँ अर्को चाहिँ देख्दिनँ। जबसम्म तल चाहिँ यदि तलको लेभल ब्रेक गर्नबाट बच्दैन तबसम्म चाहिँ म ट्रायङ्गलतिर जाँदिनँ कि, त्यति हो।
होइन मैले बुझेँ सरको, सरले त्यो देख्नु भएको छैन त्यही हो। अब त्यो चाहिँ सरले अब अर्कै उ गरिराख्नु भएको छ आफ्नो उसमा एनालाइसिसमा। मैले चाहिँ ए देखिसकेको छु, अब बी अब बन्यो कि बन्दैछ आफ्नो ठाउँमा छ। अब त्यो सी बनेर गयो भने चाहिँ मेरो विचारमा चाहिँ यो चाहिँ most probably highly likely double three कम्बिनेसनै बनाएको हो जस्तो लाग्छ।
ठिकै छ, त्यो प्रस्पेक्टहरू फरक हुनसक्छ होइन, तर लगभग लगभग ठाउँमा त्यही नै ठाउँमा पुग्ने हो। किनभने तपाईँले यो ठाउँमा ट्रायङ्गुलर देख्दाखेरि पनि त्यो ब्रेक हुँदाखेरि पुग्न चाहिँ माथि फेलियर भएपछि पुग्ने ठाउँ चाहिँ त्यही नै हो नि त।
हजुर, यो अब सेकेन्ड वेभ भयो भने चाहिँ अब यो यदि यो चाहिँ कम्प्लिट भएर चाहिँ भएको हो र भयो भने चाहिँ राम्रै मुभ देखाएको छु म जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको अवस्थामा यो फोर्थ वेभमा यत्रो ट्रायङ्गल बनाएर अब हुन सक्दैन त भन्न मिल्दैन होइन। अब यत्रो टाइम लिएर फेरि ट्रङ्केट हुने होइन, त्यो चाहिँ अब अलिकति मेरो लागि चाहिँ अलिकति ऊ नै छ, लिस्ट लाइकली।
ठिकै हो। तर धेरै जसोको मैले चाहिँ धेरै जसो साथीहरूको होइन, हाम्रो सरहरूको पनि मैले धेरै जसोको चाहिँ कस्तो देखेको छु भने माथि जाँदैन भन्ने खालको छ कि, माथि जाँदैन तल नै जान्छ भन्ने खालको छ होइन। जबकि अहिलेसम्म चाहिँ तपाईँको प्राइसै एक्सनको आधारमा पनि हायर लोजहरूलाई सपोर्ट गरेको छ र हायर हाई नै बनिरहेको छ कि, हायर हाई नै बनिरहेको छ। हायर हाई बनिसकेपछि लोलाई ब्रेक गरेको छैन। आजको सम्म पनि क्यान्डल हेर्नुहुन्छ भने त्यसलाई सपोर्ट नै गरेको छ। त्यही पनि किन हो तलतिर धेरै हेर्ने भएको छ भन्ने कुरा चाहिँ अलिकति मलाई आश्चर्य चाहिँ लागेको छ। सायद बुलिस भएकोले हो कि होइन, अब धेरै बुलिस भयो भने फुलिस हुन्छ होइन, त्यो भएको हुनाले पनि हुनसक्छ। त्यही पनि एउटा सपोर्ट, पुरानो पुरानो सपोर्टलाई चाहिँ रेस्पेक्ट गर्दै अहिलेको ठाउँसम्म बसिरहेको छ भने किन नहुने भन्ने कुरा मात्रै हो। नभए त तपाईँहरूले जसरी सोच्नु भएको छ त्यो अनुसारले प्रोटेक्ट गरेरै बसेको हुनसक्छ होइन, या चाहिँ अलि तल आउँदाखेरि त्यो ठाउँमा चाहिँ राम्रो अपर्च्युनिटी देख्छ भनेर नै बस्नुभएको हुनसक्छ। तर ठिकै छ, जता भए पनि माथिबाट फर्किएर तल आउँदाखेरि पनि भेट हुने ठाउँ त एउटै हुनसक्छ, कि त तल भेटिन्छ कि त माथि भेट हुन्छ हाम्रो।
हजुर सर, त्यही त यो मार्केटले अब चाहिँ अब यो हर्डको थटलाई चाहिँ रेस्पेक्ट त नगरेकै राम्रो है, इन्भर्सै हुन्छ होइन। अब मार्केटले पनि सबै मान्छेहरूले सोचे जस्तो चल्यो भने त फेरि बर्बाद भइहाल्यो होइन, त्यसरी नचलेकै राम्रो, इन्भर्सै गएको राम्रो हुन्छ।
हो, त्यही पनि तपाईँकै अनुसारले पनि ट्रायङ्गल हुनको लागि किनभने दुइटैको कुरालाई चाहिँ एकै ठाउँमा चाहिँ ठ्याक्कै फिक्स गर्नको लागि तपाईँको कुरा, तपाईँले देखेको टार्गेट, रिसेन्ट टार्गेट र मेरो टार्गेटलाई एकै ठाउँमा राख्ने हो भने पनि तपाईँले तल नै मार्केट खस्छ भने पनि एटलिस्ट पनि माथितिर चाहिँ कुन ठाउँमा देख्नुहुन्छ तपाईँले? 2750 या 2800 या 2850 कतिमा देख्नुहुन्छ माथि एटलिस्ट पनि?
यस्तो सर, अब अहिले ट्रायङ्गल बनाएर खस्यो भनेको त्यही हो, यो अब आज बनाइसके पनि हुनसक्छ होइन। किन मेरो हिसाबमा चाहिँ यदि यो बी वेभ गएको हो भने त्यहाँ तपाईँले एबिसी ब्रेकडाउन गर्नुभयो भने बी त एबिसी जाने हो, एबिसी गएको हो भने चाहिँ I think तपाईँको त्यसको बीको ए चाहिँ 0.382 हो कि 618 हानिसकेको छ, 0.382 त त्यसले गरिसकेको छ, त्यो एलिजिबल भइहाल्यो त्यसको लागि चाहिँ। तर मैले यो सूक्ष्म रूपमा चाहिँ हेरेको छैन होइन। अहिलेको लागि मैले यसलाई why wave हो भने 2700 अब म्याक्सिमम् गयो भने 2775देखि 2800को देखाएको छु। तर मैले ठुलो पिक्चरमा हेर्दाखेरि चाहिँ मेरो लागि चाहिँ अहिले 5% चान्सेस चाहिँ 2200 टच गर्ने छ होइन। अब 2450 आउने चान्सेस 25% छ र 70% चान्सेस चाहिँ 2580 ब्रेक गर्दै गर्दैन, 2580 ब्रेक गर्दै गर्दैन भने चाहिँ मेरो चाहिँ 70% मेरो चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ है। अब यसको टार्गेट अब हायर टार्गेट हेऱ्यो भने त तपाईँलाई अब भन्नै परेन, सबैलाई थाहा छ त्यो कुराहरू होइन। अहिले तर नजिकको टार्गेटमा चाहिँ अहिले देखेको ट्रायङ्गलै सोचेको छु मैले, ट्रायङ्गल हो भने अब एटमोस्ट गयो भने 2775देखि 2800मा गएर फर्क्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ छ मलाई चाहिँ। अब मार्केट जाँदैन, जान्छ जाँदैन त अब त्यो समयले बताउँछ।
भनेपछि तपाईँको र मेरो टार्गेट चाहिँ लगभग के भन्छ एकदमै सर्ट टार्गेटमा हेर्ने हो भने तपाईँ र मेरो टार्गेट चाहिँ मिल्छ माथितिर अपसाइडमा मिनिमम पनि त्यति आउनु पर्यो। त्यो ठाउँमा चाहिँ कस्तो भोल्युम आउँछ त्यसपछि डिसाइड गर्ने हो नि त होइन।
हजुर सर, मेरो चाहिँ अहिलेको लागि सर्ट टर्म चाहिँ आइसके पनि हुनसक्छ होइन सर, किनभने तपाईँको बीको चाहिँ एबिसीको तपाईँको फिबो तान्नु भयो भने तपाईँको I think 0.38 50% हानिसकेको छ ए को है, बीको ए इन रिलेसन टु सीको चाहिँ त्यो मापदण्ड पुरा भइसकेको छ। त्यो आउँदा पनि फरक परेन। तर चाहिँ मेरो विचार मलाई चाहिँ के लागिरहेको थियो भनेपछि 2775देखि मैले भने पनि थिएँ अस्ति अस्ति कुन न्युजमा यसो हल्का कुरा गर्दाखेरि 2775देखि 2800को बिचमा आएर यसो तल आउन सक्छ हल्का भनेर मैले भनेको थिएँ।
तर अहिले यदि यो 2700 कति 40-45को रेन्जबाट फर्किएको छ, त्यो भए पनि यो चाहिँ स्टिल मेरो लागि चाहिँ मैले चाहिँ यो चाहिँ एलिजेबलै छ यो खस्न पनि जस्तो लाग्छ है। यो ऊ चाहिँ छोएर अघि तर माथि गयो भने अघि सरले भने जस्तै हो, 2700 2800।
त्यही कुरा हो। तपाईँको 2775देखि 2800सम्म पुग्नको लागि चारवटा क्यान्डल चाहिन्छ हेर्नु होइन। चारवटा क्यान्डल चाहिँ एकैचोटि बनायो भने त त्यो त एकदमै उ नै भयो, वर्स्ट केस नै भयो होइन। त्यो भनेपछि त माथितिरको चाहिँ पुरै बर्बादै गरिदिन्छ त्यसले। कन्स्ट्रक्टिभ वेमा चाहिँ चारवटा क्यान्डल माथि गयो भने तपाईँको 2775देखि 2800सम्म होइन, वर्स्ट केसमा त्यहाँसम्म जाने हो भने तपाईँको 4 दिन त बढ्ने देखियो नि त। भन्दाखेरि 4 दिन तपाईँले माथि बढ्ने देखिरहेको छ भने अनि तलको लेभल चाहिँ कसरी हेर्नुहुन्छ? मैले त्यो खास त्यो मात्र कुराको हो कि मेरो ट्रायङ्गुलर त त्यसपछि हेर्ने हो नि त। त्यहाँतिर त्यहाँ रिजेक्ट गर्यो भने होइन, त्यो लेभलमा चाहिँ 2775 2800मा चाहिँ कस्तो खालको रियाक्सन आउँछ, त्यहाँबाट चाहिँ माथि क्रस गर्न सक्छ, त्यसपछि ट्रायङ्गल हेर्ने हो नि त।
हजुर एकदम एकदम
कुरा त अहिले पनि तपाईँले त चारवटा क्यान्डल त माथि जान्छ भनेर त हेरिरहेकै छ नि होइन।
हजुर त्यही हो। हजुर मैले यस्तो त्यो क्यान्डल यति भनेर चाहिँ म चाहिँ यो स्थितिमा आएर म यो आफूले काउन्ट गर्ने बेलामा क्यान्डललाई म खासै इम्पोर्टेन्स दिन्न होइन। म क्यान्डललाई दुई अवस्थामा मात्रै इम्पोर्टेन्स दिन्छु, क्यान्डललाई हेर्छु। भोलि अघि सरले भने जस्तो चारवटा क्यान्डल बनाएर जा गओस्, एउटा चाहिँ नराम्रो तपाईँको के के क्यान्डल भन्छ होइन, त्यो ग्रेभ स्टोन के के भन्छ, त्यो बनाए पनि म त्यसलाई त्यति प्राथमिकता दिन्न। यदि म चाहिँ आफ्नो काउन्टमै स्टिकै हुन्छु है। म यो क्यान्डल स्टिक एउटा क्यान्डल स्टिकलाई हेर्ने हो भने चाहिँ म चाहिँ तपाईँको मेजर तपाईँको रिभर्सलमा मात्रै हेर्छु कि माथि होस् या तल होस्, दुईचोटि माथि हेर्नु पऱ्यो कि तल हेर्नु पऱ्यो। बिचमा बन्ने कुराहरू त यत्रो यो ऊहरू हुन्छ होइन। अब एउटा काउन्ट सेट भएपछि म क्यान्डललाई चाहिँ त्यति प्राथमिकता दिन्न। अब अहिलेलाई भन्नुहुन्छ भने म कहिले दिन्छु प्राथमिकता भनेपछि जब तपाईँको यदि यो चाहिँ डबल थ्री कम्बिनेसन भएर वाइ वेभमा तपाईँको चाहिँ तपाईँको ई वेभमा चाहिँ एउटा राम्रो एउटा ह्यामर टाइपको दियो भने होइन, त्यो म एकदम अप्टिमिस्टिक हुन्छु त्यति बेला चाहिँ। त्यो सानो ट्रायङ्गलै भए पनि त्यहाँनिर तपाईँको ह्यामर बन्यो भने होइन, त्यो भनेको तपाईँको मेजर रिभर्सल पोइन्ट हो नि त। अब मेरो अब आफ्नो उसमा अनुसार अब चाहिँ अब यति बेला चाहिँ म अलिकति चाहिँ बढी चाहिँ सिरियस हुन्छु त्यो हेर्ने बेलामा है मार्केटमा चाहिँ। त्यसले त्यो ह्यामर दिएर ब्रेक गरेर रिट्रेस आएर गरेर माथि जाने हो भने चाहिँ त्यति बेला चाहिँ अलिकति अब हाइली अप्टिमिस्टिक हुने हो। अरू बेलाको क्यान्डल स्टिक अब भोलि चारवटा बनाएर माथि गओस् या तपाईँको एउटैले तपाईँको ग्रेभस्टोन हानोस् होइन, सुटिङ स्टार के के बनाओस्, त्यो यो अवस्थामा चाहिँ म त्यति चाहिँ कन्सिडर गर्दिनँ क्यान्डलहरूलाई चाहिँ।
ठिकै छ नि। त्यो भने पनि तपाईँले मिनिमम पनि 2800सम्म त देख्नुभएको रहेछ नि। त्यो भएपछि म्याच भयो नि त, तपाईँको र मेरो कुरा चाहिँ त्यहाँतिर म्याच भयो त्यहाँसम्म।
हजुर सर त्यो चाहिँ म देखेँ हजुर एकदम जानु त सक्ला सर, तर यदि चाहिँ यो भोलिबाटै अलिकति घटेर चाहिँ सरको अब 2600 के अरे 2590 2605 10बाट फेरि तपाईँको त्यहाँ ट्रायङ्गल बनाएर त्यहाँ चाहिँ तपाईँको सपोर्ट लिएर माथि गए भने पनि अब आश्चर्य चाहिँ मान्न चाहिँ अब नपर्ने अवस्था होला। अब कसरी बन्छ अब यो ट्रायङ्गलमा मैले अलिक फोकस गरेको छु कसरी बन्छ यो ट्रायङ्गल, किनभने ट्रायङ्गलको अब तपाईँले हेर्ने बेलामा हाम्रो चाहिँ बेस भनेको 2580लाई मैले ल्याएको छु यदि वाइ वेभमा ट्रायङ्गल बन्ने हो भने। अब यसमा तपाईँको एसेन्डिङ पनि बन्न सक्यो, सिमेट्रिकल पनि बन्न सक्यो होइन। अब अहिलेको प्रोभाबिलिटी भनेको सिमेट्रिकल भन्छ कि एसेन्डिङ भन्छ होइन, त्यो अरू त बन्ने त कुनै उनै छैन। अब तपाईँको एसेन्डिङ सरी डिसेन्डिङ पनि बन्न सक्छ, यो ताली चाहिँ डिसेन्डिङ बन्न सक्छ। डिसेन्डिङ बन्यो भने तपाईँको 2580 भन्दा अब त्यो माथि 2500 अब 81 22सम्म नि आउनु सक्यो। सिमेट्रिकल बन्यो भने चाहिँ 2600को रेन्जबाट ब्रेक गर्नुपर्छ। त्यही हो अहिलेको अवस्था मैले देखाएँ त्यति हो है। सिम्पल, अब धेरै कम्प्लिकेटेड चाहिँ म त्यसरी चाहिँ हेर्दिनँ, सिम्पल तरिकाले हेर्ने चाहिँ प्रयास गर्छु। अहिलेलाई हेर्दाखेरि अब बन्यो भने डिसेन्डिङ ट्रायङ्गल, तर डिसेन्डिङ भनेको अब बेरिस ट्रायङ्गल पनि भन्छ भन्न चाहिँ, तर अहिलेको त्यो 100% त्यही त हुँदैन। त्यो डिसेन्डिङ ट्रायङ्गल बन्यो भन्ने बित्तिकै त्यो चाहिँ अब ऊ भयो भन्न मिल्दैन। अहिलेको अवस्थामा कि सिमेट्रिकल कि डिसेन्डिङ, अब राम्रो चाहिँ सिमेट्रिकल बन्यो भने राम्रो हुन्छ। अब आइदर अप ओर डाउन भन्ने 50-50% भन्छ के अरे सिमेट्रिकलमा होइन। अब त्यो हिसाबमा अहिले अवस्था पनि त्यस्तै देखाएको छ।
ठिकै छ। तपाईँको अनुसारले चाहिँ यो अब दुईटा क्यान्डल तल आयो, माथिको करेक्सन माथि चाहिँ को इम्प्रुभमेन्ट चाहिँ तपाईँले नदेखेको जस्तो भयो।
होइन सर, त्यो त्यसरी पनि अहिले मैले हेरेको छैन। म त फ्लेक्सिबल छु। यदि त्यो 2800 गएर फर्के, 2800 गएर सर्वोच्च टच गरेर त्यो तल आउँछ भने पनि चाहिँ म त त्यसलाई पनि अहिले म जुन काउन्टमा छु त्योमै स्टिक हुन्छु म चाहिँ। किनभने अब यो हजुर त्यही हो सर, अब डिटेल काउन्ट गर्न त्यो अब त्यो ऊ हुँदैन होइन।
ठिकै छ,
अब त्यस्तै अब त्यो एकुरेट बनाउँछ भनेर त्यो अब सुन यो गोल्ड सोल्डतिर चाहिँ अलिकति एकुरेसी राम्रो हुन्छ इलियट वेभको। अब यहाँ पनि एकुरेसी बढी हुने भनेको चाहिँ हाइली अब ऊ हुनेमा चाहिँ नेप्सेको इन्डेक्समा, अरूमा चाहिँ अलिअलि तलमाथि गर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर
ठिकै छ। तपाईँले पनि राम्रोसित हेर्नुहुँदो रहेछ, त्यति चाहिँ थाहा भयो।
होइन सर, यसो नेप्सेको चाहिँ अलिकति इन्डेक्स मात्र हो अलिकति इन्ट्रेस्ट लाग्ने, किनभने इन्डेक्स बढ्यो भने त जता पैसा हाले पनि जुनै पनि सेक्टरमा पैसा हाल्यो भने ढिलो चाँडो माथि नै जाने हो। इन्डेक्स पहिला पार गरेपछि त एउटा उसमा लेभलमा।
त्यति बुझ्ने पनि बजारमा चाहिँ पाउन गाह्रो छ कि, त्यही भएको हुनाले भनेको खास भनौँ नि हुन्छ नि, इन्डेक्स नै हेर्नुपर्ने हुन्छ होइन। इन्डेक्स हेरिसकेपछि आफ्नो आफ्नो स्क्रिप्टहरूमा त्यही अनुसारको देखिन्छ कि त स्क्रिप्ट नै यस्तो खालको हुनु पर्यो कि जसको बेटा चाहिँ तपाईँको इन्डेक्स र नेप्सेसँग मिल्दैन, ठ्याक्कै रिभर्स होस् होइन। त्यसको चाहिँ न अब धेरै जसोको त तपाईँको प्लसमा छ भने प्लसै प्लसमा आइरहेको हुन्छ, माइनसमा त पाउन गाह्रो छ होइन।
हजुर हजुर हजुर
बेटा नै होइन बढ्दाखेरि घट्ने, इन्डेक्स बढिरहेछ घट्ने, त्यो हुँदाखेरि चाहिँ कि त तपाईँको खेलाडी नै भित्र छिरेको हुनु पर्यो होइन।
ए गाह्रो हजुर
भन्दाखेरि कुराहरूमा चाहिँ धेरै लजिक छ।
हजुर हजुर
त्यो लजिक चाहिँ सामान्यत मान्छेहरूमा पाउन गाह्रो छ भन्न खोजेको। ठिक छ, तपाईँको एनालाइसिस चाहिँ राम्रै छ।
होइन ठिकै हो सर, यसो सामान्य यसो गफ गर्नलाई त्यही हो।
मैले चाहिँ लामो कम्बिनेसनहरू लगभग हेर्दिनँ कि बनिसकेपछि हेर्छु होइन, नभए चाहिँ म खास हेर्दिनँ, किनभने मलाई चाहिँ लामो जस्तै ए बनिसकेपछि ए बन्यो बी बन्यो अनि म चाहिँ लामो हेर्दिनँ कि सीमा सकिन्छ भनेर हेर्छु।
हजुर
सीमा जहाँसम्म जान सक्छ त्यो गएन भने अनि त्यसपछि चाहिँ मैले त्यसपछि ट्रायङ्गलतिर जान्छु, नत्र भए त्यो ट्रायङ्गलतिर जान
होइन सर, यो लास्टमा आएर होइन सर, यो हाम्रो जस्तो डबल थ्री अहिले बन्यो नि सर होइन, मैले देखेको होइन, जस्तो अहिले डबल थ्री बन्यो भने यसलाई सामान्य रूपमा एबिसी करेक्सन लिने हो भने सी ट्रङ्केट देखिन्छ। होल तपाईँको यो तिन रिडिङ एन्टायरली हाम्रो कुरा गर्ने हो भने ओभरअलमा चाहिँ तपाईँको एबिसीभित्रै आउने।
ट्रायङ्गल हेरिरहेको छ भने तपाईँको सेकेन्ड वेभ हेर्नुपर्छ कि सेकेन्ड वेभ कहाँ छ होइन, र सेकेन्ड वेभमा के बनिरहेको छ त्यो हेऱ्यो भने र त्यसमा चाहिँ टाइमको ड्युरेसन चाहिँ कति लागेको छ त्यो हेऱ्यो भने चाहिँ बल्ल प्रष्ट हुन्छ कि खास भन्नु भने होइन। त्यो हेर्नुभयो भने तपाईँ पनि लगभग नतिजाको नजिक नजिकै पुग्नुहुन्छ
हजुर एकदम। अब अहिले चाहिँ कस्तो छ भनेपछि अब मैले चाहिँ अब यो त्यही हो, अब यो डिग्री अनुसारको काउन्ट हेऱ्यो भने खास भन्ने हो भने तपाईँको चाहिँ जति टाइम लिन्छ नि इन्टरमिडिएट डिग्रीले कन्भेन्स टाइम फ्रेम पुरा गरिसकेको छ कि इन्टरमिडिएट डिग्रीको कि।
होइन। ड्युरेसन सकिसक्यो यो ठाउँबाट चाहिँ कि त ड्युरेसन सक्यो, करेक्सनको चाहिँ ड्युरेसन सक्यो भने कि त तल सार्प तल फल भएर चाहिँ त्यहीँ सकाउनु पर्यो, लामो समय लिन भएन। कि ड्युरेसन सक्यो भने माथितिर गएर एउटा सिग्निफिकेन्ट हाई पुगेर त्यसपछि चाहिँ फेरि अर्को लङ करेक्सनमा जानु पर्यो। मैले त्यही भएको हुनाले मैले चाहिँ सकभर छोटो पछाडिको चाहिँ अबको करेक्सन वा अबको इन्क्रिमेन्ट चाहिँ सार्प मैले चाहिँ देखेको छु कि।
हजुर, त्यही त। फेरि यस्तो छ कि अब यो करेक्सन अब यो लामो डिग्री करेक्सन हुने हो भने पऱ्यो, त्यसको पनि त्यो बढाइ पनि त्यहाँ अब ठुलो डिग्रीको हुनु पर्छ, जानु पऱ्यो नि तपाईँको इम्पल्स र करेक्सन होइन, आफ्नो ऊ अनुसारको डिग्री अनुसारको। तर त्यो देखिँदैन अहिलेको अवस्थामा। मलाई चाहिँ हल्का कन्फ्युजन चाहिँ म तर चाहिँ एकचोटि हेर्नु पनि यसो हेर्छु, मैले खोज्दैछु यो खास एक्चुअली अहिलेको यो माइनर डिग्री हो कि इन्टरमिडिएट, त्यसमा चाहिँ अलिकति डाउटफुल छु। अलिक टाइम पाएको छैन हेर्नलाई, यसो एक दिन चाहिँ बसेर हेर्नै पर्ने छ कि। अब टाइम अनुसार इन्टरमिडिएट डिग्रीको तपाईँको हानिसक्यो करेक्सन ड्युरेसन, अब यसलाई कसरी माइनर डिग्री भन्ने भन्ने कुरा चाहिँ अलिक
अब म चाहिँ त्यो कुरामा पत्याउँदिनँ। तपाईँले टाइम पाएको छैन भनेर तपाईँले मलाई चाहिँ ढाँट्न सक्नुहुन्न। तपाईँले राम्रोसित नै हेरेको छ, तपाईँले राम्रोसित नै हेरेकोले तपाईँले त्यो कुरा गरिराख्नु भएको छ जति भनिरहेको छ नि।
होइन सर, 100% होइन सर।
अझै हेर्ने भने अझै राम्रोसित हेर्ने भने धेरै कुरा देखिन्छ।
मैले होइन, मैले हेरेको चाहिँ तपाईँको अहिले 3000देखि होइन, मैले तपाईँको त्यो पहिला हिस्ट्री पल्टाएको छैन क्या। अहिले एउटा ट्रेन्ड जे चलिरहेको छ यो डिग्री हो भनेर भन्दा चाहिँ म त्यसमा लागिरहेको थिएँ क्या।
त्यही मैले पनि भन्न खोजेको। तपाईँलाई मैले भने नि अघि नै कि पछाडि कुन ठाउँमा देख्नु भएको छ होइन, मैले किनभने पछाडि देखेको छैन कि त्यस्तो यो लेभलमा।
पछाडि भन्नाले के हो?
पछाडि भन्दाखेरि ब्याक टेस्टिङ गर्दाखेरि पुरानो कुनै पनि ठाउँमा होइन, कुनै पनि फर्स्ट सेकेन्ड वेभ आएको ठाउँमा चाहिँ मैले पहिला चाहिँ मैले त्यस्तो देखेको छैन कि, किनभने सेकेन्ड वेभ एकदमै सार्प तल खसिरहेको देख्छु होइन, या चाहिँ तपाईँको जिगज्याग नै देखिरहेको हुन्छ होइन, करेक्सनहरू भर्खर बढेको ठाउँमा होइन।
हजुर, हो त्यही।
तपाईँले कुनै पनि ठाउँमा चाहिँ 50% बढ्यो एकैचोटि, अचानक 50% मार्केट माथि बढ्छ, माथि बढिसकेपछि चाहिँ लामो करेक्सन गरेको चाहिँ मैले पहिला नेप्सेमा चाहिँ देखेको छैन कि।
हजुर हजुर
त्यही भएको हुनाले मैले पछाडि कुन ठाउँमा देखेको हो, किनभने हामीले देख्ने भनेको एकचोटि हिस्ट्री बनिसकेपछि हो, र पहिला भएको ठाउँमा चाहिँ त्यो देखिन्छ भने लगभग सेकेन्ड वेभ चाहिँ जिगज्याग बनेर त्यसपछि एकैचोटि माथि गएको देख्छु कि म, त्यही भएको हुनाले भनेको।
हजुर, त्यो अब मैले बुझ्ने चाहिँ यदि चाहिँ सेकेन्ड वेभ तपाईँको 99% अथवा जति जाने 600 होइन, 67% होइन, जति पर्सेन्ट चाहिँ तपाईँको 70% गएर चाहिँ तपाईँको माथि नजाने अवस्था भनेको चाहिँ गएन भने तपाईँको टाइम लिन्थ्यो हो नि करेक्सनले होइन। आइदर वे लिन्छ कि करेक्सन लिन्छ कि टाइम लिन्छ कि, तर त्यसको लागि त्यो डिसेन्ट एउटा मापदण्ड भनेको चाहिँ 50% चाहिँ आइडल हो कि सेकेन्ड वेभको लागि होइन।
त्यही त 50% त तपाईँको सुरुमै सार्प करेक्सन त गरिसक्यो नि, त्यो भयो कि प्लस पोइन्ट चाहिँ त्यहाँ भयो।
अब तपाईँको त्यही भने मैले, त्यही नै भने कि किन करेक्सन लिन्छ कि यसले एउटा होइन, किनभने यसले यदि सार्प अझै जाने थियो, अझै 2200 त्यस्तो जाने थियो भने चाहिँ अलिकति अगाडि नै लिन्थ्यो कि, यदि टाइम कन्ज्युम गर्दैन कि, तर टाइम कन्ज्युम पनि गरिरहेछ होइन, झुलाइरहेछ कि। अनि अर्को तपाईँको सेकेन्ड वेभको करेक्सन तपाईँको 33 चाहिँ हुन्छ कि होइन। अब तपाईँको प्राइसमा दिएन भनेपछि टाइममा ल्याएछ नि त उसले मार्केटले, अब त्यसरी ल्याए जस्तो बुझाएको छु है मैले त है। अब त्यही हो, अब
ठिकै छ। मलाई त त्यो करेक्सनमा पनि कुनै आपत्ति भएन, किनभने त्यो देख्दाखेरि चाहिँ तपाईँले देख्ने मिनिमम पनि टार्गेट मलाई थाहा भइहाल्यो होइन। तपाईँले देखेको 2750 भए पनि पुग्यो कि, त्यति भएपछि पनि पुग्यो होइन। त्यही भएको हुनाले मलाई चाहिँ त्यसमा भएन कि, किनभने दुवैजनाले करेक्सन जति लामो देखे पनि माथि अहिलेको इन्क्रिमेन्ट चाहिँ तपाईँको एउटा दुईवटा भए पनि जे होस् क्यान्डल त माथि देख्नु भएको रहेछ नि, त्यति भए पुगिहाल्यो नि।
भइसक्यो। वान अब आइदर हो भनौँ न, अब गइसक्यो एउटा जानु छ भने जान सक्छ, गएन भने माथि जान्छ, त्यही रेन्ज चाहिँ एउटै भयो। क्यान्डल चाहिँ अब लिङ्कै भएन, रेन्ज चाहिँ।
रेन्ज एउटै भयो,
हजुर हजुर,
रेन्ज चाहिँ त्यतिकै भयो। तपाईँको मैले एबिसी तल देखेको छ भने है, माथि चाहिँ अब मैले बी देखिरहेको छ भने र तपाईँले भनेको पनि एबिसिडिई देखिराख्नु भएछ भने बी त त्यही नै हुने भयो नि त, केही चेन्जै नहुने भयो, त्यो भन्न खोजेको।
हो एक्ज्याक्टली एक्ज्याक्टली, वाइको डी हजुर,
मैले अघि नै भने नि हामीहरूको डिबेट चाहिँ कहाँतिर इन्ड गर्न सकिन्छ भने दुवैजनाले देखेको चाहिँ माथिको एउटा लेभल त एकै ठाउँमा भयो नि त, त्यो कुरा हो नि त। तपाईँले पनि माथि जाँदाखेरि बी वेभ बन्दाखेरि यो बी होइन रहेछ भनेर जब लाग्छ त्यसपछि माथि जाने हो नि त।
हजुर हजुर
तपाईँ अहिले बनेकै जुन बी चाहिँ तपाईँले बनेकै छैन, त्यो बनेकै छैन भन्दाखेरि त्यो ठाउँमा तपाईँले क्यान्डल फेरि ह्यामर बनेपछि त तपाईँ पनि त त्यो बी होइन रहेछ, यो चाहिँ थर्डमा गएको भनेर भन्न पाएँ नि त होइन।
हो हजुर हजुर। थर्डमा कहाँ कुन कुन पोइन्टमा ह्यामर भनेपछि भन्नु सरले?
ह्यामर भनेको मतलब तपाईँको 2800मा चाहिँ पोजिटिभ ह्यामर बन्यो, ग्रिन क्यान्डल ह्यामर बन्यो भने
हजुर, अब यस्तो छ, यस्तो छ सर, अब यहाँ चाहिँ कस्तो छ भनेपछि अब खास चाहिँ मलाई as far as I know है, तपाईँको why wave तपाईँको फ्ल्याटमा एन्डिङ हुँदैन, ट्रायङ्गलमै हुन्छ प्रायः जसो। त्यो भएर जतिसुकै डे क्यान्डल बन्यो भने पनि 2900 ब्रेक गरेको छैन भने चाहिँ म यसमै स्टिक हुन्छु। 2900 ब्रेक गरे, 2900 त्यो कतिको छ नि त्यो हाई, लोकल हाई, त्यो ब्रेक गऱ्यो भने चाहिँ अब सरले भनेको काउन्ट त्यस्तोमातिर अब सोच्नुपर्ने हुन्छ। यदि 2900को त्यो पोइन्ट ब्रेक गरेको छैन भने still in a symmetrical triangle होइन, वाइ वेभमै छ कि मेरो लागि चाहिँ।
ठिकै छ, यो त अब बनिसकेपछि कुरा हुन्छ होइन। अब अहिले नै हामीहरू ढिपी लिएको छैन होइन, बनिसकेपछि पछि चाहिँ हामीले यस्तो भनेको थियौँ भन्ने कुरा आउँछ। जे भए पनि देखिने भनेको मिनिमम लेभल पनि सँगै हेर्न सकिने लेभल भनेको तपाईँको 2775देखि त तपाईँले 2800सम्म देख्नु नै भएको छ भन्दाखेरि त्यतिसम्म चाहिँ ओके ठिकै हो। त्यहाँतिर अब नेगेटिभ कुनै आउँछ, तपाईँको ह्यामरै बन्यो भने पनि तपाईँको भोलिपल्ट त ब्ल्याक क्लाउड कभर टाइपको त बन्नै पर्यो नि, तल खस्ने हो भने त।
हजुर, म अलिकति यो उसमा चाहिँ फेरि यो धेरै यो चाहिँ युज गर्दिनँ इन्डिकेटरहरू, मलाई त्यो चाहिँ थाहा भयो, इन्डिकेटरको ज्ञान छैन खासै। तर अघि हाम्रो त्यही हो मेन प्राइसको ऊ हो, अब त्यही नै हो रेन्ज चाहिँ 2800। अब त्यही हो, गयो भने अब गएन यहीँबाट चाहिँ खसेर चाहिँ 2600 आसपासबाट माथि गयो वा 2590 85बाट माथि गयो भने पनि ठिकै हुन्छ जस्तो लाग्छ मेरो लागि चाहिँ। त्यही देखा हो सर।
अब लास्ट कुरा है, तपाईँले मलाई सोध्नुभयो, तपाईँले चाहिँ भोलिको बजार भन्दाखेरि एज युजल अरूले सोधेको जस्तो होइन कि एज युजल भन्दा पनि तपाईँको भोलि भन्दाखेरि भोलि पर्सि कुनै पनि बेलामा चाहिँ माथितिरको चान्स चाहिँ कम देख्नुभयो तपाईँले?
हजुर, मैले सर्ट टर्ममा भन्नुभयो।
सर्टमा चाहिँ यो।